यहाँहरू सबैलाई शुभ प्रभात। म दाङ तुलसीपुरबाट ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, आज हामी तपाईँहरूको माझमा नेपाल ज्योतिष परिषद केन्द्रीय कार्यालय काठमाडौँको आयोजना तथा नेपाल ज्योतिष परिषद केन्द्रीय वास्तु विभागको व्यवस्थापनमा एक हप्ते आधारभूत अनलाइन वास्तु प्रशिक्षणको दोस्रो कक्षामा रहेका छौँ। यद्यपि आजको दोस्रो कक्षामा हामी केही ढिला उपस्थित भएका छौँ र हाम्रो प्रविधि मिलान गर्नुपर्ने भएको हुनाले आज केही ढिला उपस्थित भएकोमा यहाँहरूमा हामी यो कार्यक्रम सञ्चालक म ठाकुर देवकोटा क्षमा याचना गर्न चाहन्छु। र यद्यपि यो कार्यक्रमलाई सभ्य, भव्य र व्यवस्थित बनाउनको लागि हामी चार ठाउँबाट विशेष यो प्रविधिलाई कन्ट्रोलमा लिने प्रयासको कारणले गर्दा ढिला भएको हो। र विशेष गरेर यति बेला नेपाल ज्योतिष परिषदको आयोजनामा नेपालमै पहिलो पटक जुन खालको अनलाइनबाट प्रशिक्षण भइरहेको छ, यो नेपाल ज्योतिष परिषदको पहिलो अनलाइन प्रशिक्षण रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष गरेर नेपाल ज्योतिष परिषद एउटा यस्तो संस्था हो, नेपालमा ज्योतिषको हक हितको लागि चाहिँ सक्रिय भएको संस्था हो। नेपालमा यसका धेरै ज्योतिष गुरुहरू आबद्ध रहनु भएको छ। नेपाल ज्योतिष परिषद आफैमा एउटा चाहिँ गौरव गर्न खालको चाहिँ संस्था रहेको छ। त्यसैले आज हामी नेपाल ज्योतिष परिषदको आयोजनामा रहेको यो अनलाइन वास्तु प्रशिक्षण आधारभूत वास्तु प्रशिक्षण अन्तर्गत तपाईँहरूको माझमा उपस्थित रहेका छौँ। र विशेष गरेर नेपाल ज्योतिष परिषद वास्तु प्रशिक्षणमा आजका प्रशिक्षकले विशेष गरेर वास्तुसँग सम्बन्धित विषयवस्तुमा तपाईँहरूको माझमा पक्कै पनि जानकारी दिनुहुनेछ। र एउटा कुरा के अवगत गर्न चाहन्छौँ भने तपाईँहरूको यदि नेट स्लो छ र हामी बोलिरहेको आवाज बुझिएको छैन भने संसारको कुनै पनि ठाउँबाट हामीलाई सुन्न सक्नुहुन्छ। हाम्रो पात्रोमा रेडियो 9 भनेर यहाँले सर्च गर्न सक्नुहुन्छ। RADIO radio NAYAN NAYAN, यहाँले रेडियो 9 भनेर हाम्रो पात्रोमा सुन्न सक्नुहुन्छ। त्यसैले यहाँहरूको सहजको लागि हामी संसारको हरेक ठाउँमा पुगाउनको लागि हाम्रो पात्रोमा अनलाइनको माध्यमबाट रेडियो यहाँले सजिलै सुन्न सक्नुहुन्छ, हाम्रो आवाज त्यहाँ सुन्न सक्नुहुन्छ। र त्यसै गरी यस कार्यक्रमको रेकर्डेड तपाईँहरूको माझमा उपस्थित गराउने र तपाईँको माझमा राख्ने हाम्रो लक्ष्य र उद्देश्य रहेको छ। यहाँहरूले विशेष गरेर रेकर्डेड कार्यक्रमहरूको लागि तपाईँ एस्ट्रो बालकृष्ण आचार्य युट्युब च्यानलमा जान सक्नुहुन्छ, त्यसै गरी ज्योतिष टेलिभिजन युट्युब च्यानलमा जान सक्नुहुन्छ, त्यसै गरी एस्ट्रो कल्की पोखरेल युट्युब च्यानलमा गएर तपाईँले यस प्रशिक्षणका सम्पूर्ण भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो फुर्सदको समयमा छुटेका विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र यति बेला विशेष गरेर रहनुभएको छ नवलपरासीमा प्रविधि मिलान र सम्पूर्ण जुमको नियन्त्रणको लागि जो नेपाल ज्योतिष परिषदका वास्तु विभागका केन्द्रीय सदस्य बालकृष्ण आचार्य नवलपरासीमा रहनु भएको छ। र त्यसै गरी हामीले विशेष गरेर यो अनुमति लिएर नेपाल ज्योतिष परिषदका केन्द्रीय कोषाध्यक्ष, त्यसै गरी नेपाल ज्योतिष परिषद अन्तर्गत सूचना तथा प्रविधि विभागका प्रमुख तथा संयोजक रहनु भएको छ भूपेन्द्र राज घिमिरे, उहाँको अनुमति र उहाँको सल्लाहमा हामी यति बेला रहेका छौँ। विशेष गरेर म दाङबाट ज्योतिष ठाकुर देवकोटा रहेको छु। र त्यसै गरी तपाईँ काठमाडौँबाट कल्की पोखरेलले चाहिँ यो रेकर्डेडको व्यवस्था गरिराख्नु भएको छ र जो नेपाल ज्योतिष परिषदका सूचना तथा सञ्चार प्रविधि केन्द्रीय सदस्य पनि रहनु भएको छ। त्यसै गरी यस प्रशिक्षणका मुख्य प्रशिक्षकको रूपमा रहनुभएका जो वास्तुविद रहनु भएको छ इन्जिनियर लक्ष्मीप्रसाद सोती यति बेला चितवनबाट रहनुहुन्छ। हामी धेरै टाढा छौँ र प्रविधिको कारणले गर्दा निकट छौँ र हामी तपाईँलाई के उद्घोष गर्न चाहन्छौँ भने ज्योतिष, वास्तु तथा विभिन्न कार्यक्रमहरू हामी नेपाल ज्योतिष परिषदबाट तपाईँहरूको माझमा अनलाइनको माध्यमबाट भविष्यमा यहाँहरूको माझमा प्रस्तुत गर्ने उद्देश्यका साथ पहिलो पटक हामी वास्तु प्रशिक्षण अनलाइनको माध्यमबाट लिएर आएका छौँ। यद्यपि हाम्रो यो नाफामूलक कुनै पनि कार्यक्रम छैन र व्यवस्थापनको लागि मात्र तपाईँहरूबाट रु 100 रुपियाँ हामीले चाहिँ फारम भर्नको लागि लिएका छौँ। यो सामान्य व्यवस्थापनको लागि हो र आगामी दिनमा अङ्क ज्योतिषका कुरा हुन्छन्, त्यसै गरी फलित ज्योतिषका कुराहरू हुन्छन्, तन्त्र विज्ञानका कुराहरू हुन्छन्, अझै आधुनिक किसिमको चाहिँ विशिष्ट किसिमको चाहिँ वास्तुको कुराहरू होला। यस्ता तालिमहरू हाम्रो चाहिँ नेपाल ज्योतिष परिषदले तपाईँहरूको माझमा सञ्चालन गरिरहनेछ। यो हाम्रो चाहिँ पहिलो प्रयास तपाईँको माझमा रहेको छ र 300 भन्दा बढी व्यक्तित्वहरू यसमा जोडिनु भएको छ। नेपाल मात्र नभएर विदेशबाट भारत, भुटान, त्यसै गरी अमेरिकादेखि लिएर अस्ट्रेलिया विभिन्न देशहरूबाट पनि अन्तर्राष्ट्रिय व्यक्तित्वहरू पनि यस वास्तु प्रशिक्षणमा जोडिनु भएको छ। त्यसैले हामी खुसी छौँ र हामीलाई हौसला प्रदान दिनुभएको छ। विशेष गरेर यसको लागि त हामीले नेपाल ज्योतिष परिषदका केन्द्रीय अध्यक्ष माधवराज पाण्डेलाई विशेष धन्यवाद दिनुपर्छ। उहाँले हामीलाई चाहिँ विशेष आग्रह गरेर हामी ज्योतिष परिषदले यो वास्तु कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भन्ने हौसला दिएर नै, यो उत्प्रेरणा दिएर नै हामी सूचना तथा सञ्चार प्रविधिले यो व्यवस्थापन गरेर तपाईँहरूको माझमा हामी उपस्थित भएका छौँ। आज हामी ढिला उपस्थित भएको कारणले गर्दा तपाईँको माझमा हामी धेरै भूमिका बाँच्दैनौँ। यद्यपि यहाँहरूका केही सल्लाह सुझावहरू छन् भने हाम्रो ग्रुपमा यहाँले मेसेज गर्न सक्नुहुन्छ। केही समस्याहरू छन्, वास्तुसँग सम्बन्धित कुराहरू केही थप नयाँ तरिकाले जान्न चाहनुहुन्छ र हाम्रा देखिएका कमी कमजोरीहरूलाई ग्रुपमा यहाँले चाहिँ राखिदिनु होला। र आज हामी ढिला उपस्थित भयौँ र धेरै हामी यहाँहरूको माझमा कुरा राख्ने प्रयासमा छैनौँ। यद्यपि आजको नियमित प्रशिक्षणलाई हामी अगाडि बढाउने यहाँहरूको माझमा चाहिँ तयारी गरिरहेका छौँ। नेपाल ज्योतिष परिषद वास्तु प्रशिक्षण प्रमुख प्रशिक्षक वास्तुविद इन्जिनियर लक्ष्मी प्रसाद सोतीले तपाईँको माझमा आजको दिनमा हिजोको प्राचीन वास्तु र अहिलेको समसामयिक वास्तु र आधुनिक वास्तु, नेपालको परिवेशमा अन्तर्राष्ट्रिय देशको वास्तु र हाम्रो देशको नेपालको वास्तुमा के भिन्नता छ, यी विविध विषयवस्तुमा आजको कार्यक्रममा तपाईँको माझमा प्रशिक्षण दिनुहुनेछ। त्यसैले समसामयिक विषयवस्तुको यो वास्तु लिएर, ज्ञानहरू लिएर तपाईँले आफ्नो घरको वास्तु मिलाउन सक्नुहुन्छ र वास्तु क्षेत्रमा रहनुभएका वास्तुविदहरूको लागि पनि यो प्रशिक्षणले पक्कै पनि टेवा पुर्याउनेछ भन्ने कुरामा हामी आशावादी रहेका छौँ। अब भने यहाँहरूको माझमा आउँदै हुनुहुन्छ नेपाल ज्योतिष परिषद वास्तु प्रशिक्षण प्रमुख रहनुभएका वास्तुविद इन्जिनियर लक्ष्मी प्रसाद सोती तपाईँको माझमा आउनुहुन्छ, जो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा वास्तु प्रशिक्षण सञ्चालन गरिसक्नु भएको छ र वास्तु अनुसन्धान गरिसक्नु भएको छ। अबको माझ यहाँहरूको माझमा सम्पूर्ण समय आजका मुख्य प्रशिक्षक वास्तुविद इन्जिनियर लक्ष्मी प्रसाद सोतीलाई यो समय उपलब्ध गराउँदै अहिलेलाई भने म आज्ञा चाहन्छु। जय होस्।
नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्र गदाहस्ते महालक्ष्मी नमस्तुते। ओम ह्रीं श्रीं लक्ष्मीभ्यो नमः। आज नेपाल ज्योतिष परिषदको एक हप्ते आधारभूत अनलाइन वास्तुशास्त्र क्लासको दोस्रो दिनमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले हिजोको सत्रमा क्लासमा थोरै प्रवेश मात्र गरेका थियौँ र आज त्यहाँबाट नै सुरुवात गर्न चाहन्छौँ। त्यसलाई पनि अलिकति दोहोऱ्याउँदै म अघि बढ्न चाहन्छु। नेपाल ज्योतिष परिषद केन्द्रीय वास्तु विभागको आयोजनामा भएको वास्तुशास्त्र ज्ञान सबैलाई दिलाउने यो अभियान हो। यो हामीले सेवाको हिसाबले चाहिँ यो कार्य गरिरहेका छौँ र यो यहाँहरू हामी सबैले यो टिममा यो सिकेर फेरि हामी नेपाललाई नै वास्तुमय बनाउने हिसाबले चाहिँ यो कार्यक्रमको सुरुवात गरिएको हो। हरेक कुराको सुरुवातमा हामीले सेफ्टी बिकम फर्स्ट, सेफ्टीलाई सुरक्षा गर्नुपर्छ। तपाईँहरू जहाँ हुनुहुन्छ आपद विपदहरू बाजा बजाएर आउँदैन, तसर्थ सेफ्टीलाई पनि ख्याल गर्नु हुन अनुरोध गर्न चाहन्छु। हिजो हामीले कस्तो वास्तु सिक्दैछौँ हामी भन्ने विषयमा केही कुरा गरेका थियौँ। यदुक्ताम शम्भुना पूर्वम वास्तुशास्त्र पुरातनम हामीले सुरुवात गरेका थियौँ। यो हे ऋषिहरू, be carefully, listen, be carefully, now I am describe the ancient Vastushastra भनेर जुन शास्त्रमा लेखिएको कुरा छ, म भगवान शिवद्वारा प्रतिपादित वास्तुशास्त्र सुनाउँदैछु भनेर जुन शास्त्रमा लेखिएको छ, त्यही शास्त्र, त्यही वास्तुशास्त्रको हजारौँ अंशमध्येको 0.1% अंश म यहाँहरूलाई यो एक हप्ते बसाइमा राख्नेछु। र हामीले यो युगमा गरेका नेपाल र भारतको विषयका कुराहरू र नेपालको वास्तु किन फरक छ भनेर रिसर्च बेसमा आएका कुराहरू पनि हामी यहाँहरूमाझ राख्ने नै छौँ। यहाँहरूले मलाई च्याटबाट चाहिँ च्याटमा लेखेर चाहिँ बुझिएको नबुझिएको कुराहरू गर्न सक्नुहुनेछ। मैले यो कुराहरू बताइसक्दा यहाँहरूले बुझ्नुभयो भने चाहिँ ए लेखिदिनु होला र यदि यहाँहरूले अलिकति बुझ्नु भएको छैन भने बी लेखिदिनु होला। त्यसले गर्दा मलाई सजिलै हुनेछ यहाँहरूले मैले दिन खोजेको विषयवस्तु बुझ्नुभयो या भएन भन्ने कुरा। अब यो वास्तु किन सिक्ने भन्ने कुरा आउँछ। यस्तो खालको वास्तु त सिकाइन्छ भन्ने कुरा थाहा भयो, तर किन सिक्ने त भन्दा विश्वकर्मा प्रकाश ग्रन्थमा द्वार च्याप्टरमा यो भनिएको कुरा छ।
पुत्रद्वारा धनादीनां वृद्धिदं सर्वकर्मणि इति द्वारा विधि प्रोक्तो मया ब्रह्मा मुखोदित। ब्रह्माजीको मुखबाट भएको बताइएको कुरा हो यो। जसले यो वास्तुलाई यो वैदिक वास्तुलाई चाहिँ साइन्टिफिक तरिकाले कति पनि नबिगारिकन फिल्डमा एप्लाई गर्छ, जसले एकुरेट एप्लाई गर्छ उसले बढी फल त पाउने नै भयो। यो एकुरेट तरिकाले यो वैदिक वास्तुलाई आफ्नो फिल्डमा एप्लाई गर्छ भने उसले उसको सन्तान सुखी हुन्छ, ऊ मृत्यु पश्चात स्वर्गमा जान्छ र उसका पितृहरू पनि आनन्दित हुन्छन् र यही जुनीमा उसले सुख शान्ति र समृद्धि प्राप्त गर्छ भनेर भनिएको छ। त्यसै कारणले गर्दा यो सबै पाउनको लागि हामी चाहिँ यो वास्तु सिक्न जरुरी छ। अब म यहाँलाई बताउन चाहन्छु, हामी सबैको घरमा हामी सबैले खानेपानी पिउने पानी प्रयोग गर्दै आइरहेका छौँ र त्यो पिउने पानी कहाँबाट आएको हो, त्यसको मूल कहाँ हो भन्यो भने हाम्रो साना 4-5, 5-6 वर्षका बच्चाहरूलाई पनि यो पानी चाहिँ यो ठाउँबाट आएको हो है भनेर उहाँहरूले बताउनुहुन्छ। हाम्रा छोराछोरीहरूले पनि बताउनुहुन्छ, हामीलाई त थाहा नहुने कुरै भएन। जस्तै तराई एरियामा हो भने ओभरहेड वाटर ट्याङ्क, ऊ त्यो ट्याङ्कीबाट पानी आएको भनेर बच्चाहरूले भन्छन् भने यदि हामी गाउँमा छौँ, पहाडी इलाकामा छौँ भने एक दिन टाढाबाट पनि त्यो मूलमा जानु पर्ला, एक दिन टाढा होला, तर यो मूलबाट आएको पानी हो भनेर हामीले त्यो खाने पानी यो मूलको भनेर चाहिँ जानिएको हुन्छ। त्यस कारणले गर्दा अब वास्तुशास्त्रमा पनि यदि हामी वास्तुशास्त्र सिक्दैछौँ, वास्तुशास्त्रको बारेमा जान्दैछौँ र अरूलाई पनि वास्तुशास्त्रको बारेमा बताउँदैछौँ भने यो वास्तुशास्त्रको मूल कहाँ हो त त्यो पनि जान्न जरुरी छ। जसरी हामीले खानेपानीको मूल जान्यौँ त्यस्तै वास्तुशास्त्रको मूल कहाँ हो त त्यो जान्न जरुरी पक्कै हुन्छ। त्यसै कारणले गर्दा म यहाँहरूलाई यो कुरा बताउन जान्छु। ब्रह्माजीबाट सर्वप्रथम ब्रह्माजीको मुखबाट चारवटा वेद उत्पन्न भयो। वेद यानि कि ज्ञान। यहाँहरूले वास्तुशास्त्रको मूल खोज्नुपर्दा वेदमा पुग्नुपर्ने हुन्छ। वेद यानि कि ज्ञान। अब चारवटा वेदहरू छन्, ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद। र यो वेदलाई सरलीकरण गर्नको लागि उपवेदहरू बने र उपवेदहरूलाई पनि सरलीकरण गर्नको लागि विभिन्न ग्रन्थहरू, पुराणहरू, शास्त्रहरू बने। त्यसकारणले गर्दा अब यो चारवटा वेदहरू, ऋग्वेद अन्तर्गत आयुर्वेदको कुराहरू छ, सामवेद अन्तर्गत गन्धर्ववेद गानका कुराहरू छन्, यजुर्वेद अन्तर्गत धनुर्वेदका कुराहरू, यज्ञका कुराहरू बताइएको छ र अथर्ववेद भनेको हामीले फोकस गर्न खोजेको वेद अन्तर्गत स्थापत्य वेदका कुराहरू छन्। हिजो स्थापत्य वेद इन्जिनियरिङ संस्थान नेपाल संस्कृत विश्वविद्यालयका डिनले पनि बोलिसक्नु भएको छ। स्थापत्य संस्थान उहाँको स्थापत्य वेद हामी त्यो अन्तर्गतको कुराहरू चाहिँ हामी पढ्दैछौँ। र स्थापत्य वेद अन्तर्गत मुख्यतया दुईटा आँगोहरू छन् हामीले जान्ने। अब हामी बढी फोकस हुन्छौँ स्थापत्य वेदबाट। स्थापत्य वेद अन्तर्गत दुईटा कुराहरू छन्, एउटा जड, एउटा चेतन। चेतन यानि कि चेतना, व्यक्तिको चेतनालाई उजागर गर्ने कुरा। जति नै वास्तुशास्त्र ग्रन्थ महत्त्वपूर्ण छ, हामीले त्यसलाई एप्लाई गरिरहेका छौँ, त्यति नै यो चेतनको पाटो पनि त्यति नै महत्त्वपूर्ण छ। हामीले वास्तुशास्त्र एप्लाई गरिरहेका छौँ, घरको वास्तु मिलाइरहेका छौँ, तर किन त त्यो प्रभाव व्यक्तिमाथि पार्नको लागि। तसर्थ सिधै व्यक्तिको प्रभावलाई फरक तरिकाले त्यसको आभा मण्डलहरू, औराहरूलाई चेन्ज गर्न सकियो भने वास्तुशास्त्रभन्दा यो चेतनाको पाटो अझ बढी महत्त्वपूर्ण हुन्छ। जति नै वास्तुशास्त्रको महत्त्व छ, जति नै वास्तुशास्त्रको टपिक्सहरू छन्, यो चेतन पाटोको पनि त्यति नै टपिक्सहरू छन्। यो पनि हामी वास्तुशास्त्रीले बुझ्न जरुरी छ। हामी चेतनतर्फ चाहिँ त्यति जाँदैनौँ, तर वास्तुशास्त्र यानि कि ग्रन्थको कुराहरू चाहिँ हामी बढी गर्छौँ। अहिले हाम्रो पुस्ता, अहिले हामी चाहिँ वास्तुशास्त्र ग्रन्थतिर बढी फोकस छौँ, तर हामी चाहिँ वास्तुशास्त्र जति नै चेतनतिर पनि फोकस हुन जरुरी छ। यहाँहरूले बुझ्नु भएको छ भने ए लेखिदिनु होला। मैले यसरी बुझ्ने छु कि मैले बुझाउन खोजेको कुराहरू बुझिएको छ। अब हामी वास्तुशास्त्र, हामी मुहानबाट वास्तुशास्त्रमा आइसक्यौँ। अब यहाँहरूलाई लाग्ला यो वास्तुशास्त्र त अलिकति जानियो भने त सबै कुराहरू जान्न सकिन्छ भन्ने लाग्ला। वास्तुशास्त्रको 2500 मात्र मूल ग्रन्थहरू छन्। यसका मूल ग्रन्थहरू 2500वटा छन्। भनेपछि यो कति भास्ट कुरा छ, धेरै कुराहरू छ यहाँ, न सबै कुराहरू डिटेलिङ छ। अब अहिलेको आधुनिक इन्जिनियरिङमा भएको कुराहरू, लिन्टल सिलका कुराहरू, जोइन्टका कुराहरू, मसलाका रेसियो कति राख्ने, यी सबै कुराहरू वास्तुशास्त्रमा छन्। र अहिलेको वास्तुशास्त्र ऊ बेलाको वैदिक इन्जिनियर भनेको जस्तै अहिले सिभिल इन्जिनियरसँग जोडिएको छ कतिपय कुराहरू। र अहिले सिभिल इन्जिनियरिङमा गर्दै आइरहेका कुराहरू त्यतिखेर वास्तुशास्त्र यानि कि वैदिक इन्जिनियरको पाटोमा पर्दथ्यो। त्यस कारणले गर्दा 2500 टोटल मूल ग्रन्थहरू छन् वास्तुशास्त्रको। अब यो वास्तुशास्त्र अन्तर्गत के के पर्छ भन्ने कुरा, एकमा भूमि, पहिला जुन भूमिमा घर अडिन्छ, जुन भूमिमा हाम्रो व्यापार बिजनेस अडिन्छ, त्यो भूमिको बारेमा जान्न सकिएन, त्यो भूमिको प्रकारहरू जान्न सकिएन, त्यो भूमिलाई एनालाइसिस गर्न जान्न सकिएन भने त्यो भूमिमा भएको घरको वास्तु मिलाएर खासै चेन्ज हुँदैन। पहिला कस्तो भूमिमा चाहिँ त्यो घर बनेको छ, त्यो भूमिको क्याटेगोरी जानेर मात्रै घरमा प्रवेश गर्नुपर्छ। हामीले नयाँ घरको वास्तु हेर्दा होस् या पुरानो घरको वास्तु मिलाउँदा होस्, पहिला भूमिको बारेमा चाहिँ जान्नुपर्छ। भूमि चाहिँ महत्त्वपूर्ण। एउटा इन्जिनियरिङ पाटोमा सिभिल इन्जिनियरिङमा पढ्दाखेरि के हुन्थ्यो भन्दा डेथ लोड र लाइभ लोड भनेर पढिन्थ्यो। एउटा लाइभ लोड भनेको अब जीवित लोड, अनि एउटा चाहिँ मरिसकेको लोड। भन्नाको मतलब अब हामीले सरसर्ती हेर्दा त ढुङ्गा माटोलाई त अब निर्जीव वस्तु नै भन्छौँ, तर यो वास्तुशास्त्रको हिसाबले अथवा यो वास्तुको हिसाबले भन्ने हो भने पृथ्वी चाहिँ मुभमेन्ट छ, पृथ्वीले चाहिँ सूर्यलाई परिक्रमा गर्छ। अब हामीले मुभेबल चिजहरूलाई लिभिङ थिङ्स भनेर बुझेको जस्तै हाम्रो घरमा चाहिँ घर भनेको डेथ बडी हो, तर जो पृथ्वी भूमि भनेको चाहिँ लाइफ बडी हो। त्यस कारणले गर्दा हामीले जति पनि वास्तु गर्छौँ, वास्तु रेमेडिजहरू एप्लाई गर्छौँ, भूमिलाई चाहिँ बढी ख्याल गर्नुपर्छ, किनभने भूमिमा गएको कुराले चाहिँ धेरै प्रभाव पार्छ। हामी बढी चाहिँ भूमिमा फोकसिङ हुनुपर्छ। अब त्यो भूमिको बारेमा जानिसकेपछि हामी माथि भवनको बारेमा जान्नुपर्छ, भवनको प्रकारहरूको कुराहरू, कस्तो भवनहरूको कुराहरू जान्नु पर्यो। अब भवनको वास्तुमा अहिले हामी बढी, अहिले हाम्रो यो परिवेश भवनको वास्तुमा बढी फोकसिङ छ। भवनपछि यानको वास्तुहरू छ, गाडी घोडाको वास्तुहरू, त्यसपछि त्यति नै महत्त्व, भवन जति नै महत्त्वपूर्ण पाटोको वास्तु छ शयन यानि कि फर्निचर। हामीले सुत्ने खाने ती फर्निचरहरू ती कस्तो हुनुपर्छ, कसरी बनाउनुपर्छ, कतिखेर काट्ने, कता फर्काएर काट्ने, कसरी ढल्काएर काट्ने, कुन मुहुर्तमा काट्ने, कतिवटा काठहरू प्रयोग गर्ने, यी कुराहरू चाहिँ शयन फर्निचर वास्तुमा चाहिँ बताइएको छ। अब हामी भूमितर्फ प्रवेश गरौँ। भूमिको वास्तु, भूमिमा प्रवेश गर्दा हामीले वास्तुशास्त्र अनुसार भूमि 16 प्रकारको हुन्छ। यदि यो 16 प्रकारको वास्तु भूमिको बारेमा जानिएन भने हामीले घरको वास्तु गरेर कुनै अर्थ रहँदैन। यहाँ हाम्रो ग्रुपमा सुरुवातमा वास्तुको बबाट भनिदिनु होला भनेर पनि धेरैजना जोडिनु भएको छ र केही धेरै वास्तुको काम गरेका वास्तुशास्त्रीहरू पनि जोडिनु भएको छ। मैले यहाँहरूलाई यो भूमिको बारेमा 16वटा प्रकारहरूको बारेमा केही प्रकारहरू यहाँले काम गर्दाका प्रकारहरूको बारेमा केही जान्नुभएको छ भने यो च्याट बक्समा लेखिदिन अनुरोध गर्दछु। अब त्यो हिसाबले चाहिँ मलाई अघि बढ्न सजिलो हुन्छ। यहाँहरूले वास्तु एनालाइसिस गर्दा भूमिको 16 प्रकारमध्ये कतिवटा कुरा प्रकारहरूमा तपाईँले काम गर्नुभएको छ, कतिवटा प्रकारहरू जान्नुभएको छ, त्यो चाहिँ मलाई च्याट बक्समा लेखिदिनु भयो भने त्यही हिसाबमा चाहिँ मलाई यहाँलाई बुझाउन सजिलो हुन्छ। 16 प्रकारका भूमि हुन्छन्। पहिला भूमिको वास्तु जानिसकेपछि मात्र भवनको वास्तुमा हामी प्रवेश गर्नुपर्छ। जिरोबाट सुरु गर्नु होला भन्नुभएको छ, म एकदमै जिरोबाट नै सुरु गर्छु। तर 16 प्रकारका भूमिहरूमा यहाँहरूले एक दुईवटा भूमि, यो प्रकारको भूमि, वास्तुको यो भूमि चाहिँ हामीले जानेको छौँ है भन्ने वास्तुशास्त्री यहाँहरूले गर्दै आउनुभएको व्यक्तिहरूले चाहिँ भनिदिनु होला। यहाँ भूमिको प्रकारहरूको बारेमा चाहिँ उल्लेख भएको देखिएन। ठिक छ, म अघि बढ्न चाहन्छु। भूमि भनेको हामी जुन भूमिमा बस्छौँ त्यही ऊर्जा चाहिँ त्यो घरमा सर्छ। जस्तै अहिले यहाँहरूले फेसबुक लगायतको सामाजिक सञ्जालहरूमा पनि देखिराख्नु भएको छ। एउटा वाटरमेलन, त्यो खरबुजा, त्यो बारीमै त्यो खरबुजालाई चाहिँ त्यो कलरिङ गर्नको लागि एउटा सुई हालेर अथवा कलर गऱ्यो भने त्यो सुईले चाहिँ पुरै खरबुजालाई रातो बनाइदिएर अनि बजारमा आइरहेको कुरा चाहिँ हामीले सुनेका छौँ, देखेका छौँ। त्यो कति सत्य हो त्यो त सामाजिक सञ्जालबाट देखिएको कुरा हो। भन्नको मतलब एउटा खरबुजामा अलिकति रङ मिसाइदियो भने त्यो खरबुजा पुरै त्यही रङको भयो। भन्नको मतलब हाम्रो भूमि जस्तो प्रकारको छ त्यो गुण हाम्रो घरमा सर्छ। त्यस कारणले गर्दा भूमिको प्रकार एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ वास्तुशास्त्रमा। त्यसै गरी दोस्रो नम्बरमा शल्य, त्यो भूमिमा नेगेटिभिटी के छ त? अब हामीले एउटा जग्गामा गयौँ, त्यसपछि नक्सा बनायौँ, नक्सा 100% वास्तु अनुसार बनाइयो, कुन कुन डिग्रीमा के के राख्नुपर्छ बनाइयो, तर त्यहाँ भएको शल्यहरू नेगेटिभिटीहरू कहाँ छ, के नेगेटिभिटी छ, कति गहिराइमा छ, कसरी निकाल्ने, यो कुराहरू जानिएन र यसले त्यसलाई निकालिएन भने माथि घर पुरै वास्तुमैत्री बनाए पनि के हुन्छ, त्यो जमिनको ऊर्जा त घरमा सरी नै रहेछ, त्यसले गर्दा रिजल्ट आउँदैन। त्यसले गर्दा शल्य नेगेटिभिटीको कुराहरू जान्न बढी महत्त्वपूर्ण हुन्छ। अहिले मैले तपाईँलाई खरबुजाको इक्जाम्पल बताएको जस्तै त्यो नेगेटिभिटी चाहिँ घरमा सर्छ, त्यसले गर्दा माथि घरलाई मात्रै त्यो डेथ बडीलाई मात्रै सिँगार पटार गरेर वास्तु मिलाएर चाहिँ हुँदैन। त्यसै गरी चयनको कुराहरू छ। अब वर्ण अनुसार चयन गर्नुपर्छ भनेर वास्तुशास्त्रमा लेखिएको छ। यहाँ वर्ण भन्नाले अब ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर भनिएको छ। अब जातभातको कुराहरू वास्तुशास्त्रले गरेको छैन, तर ब्राह्मण भनेको के भन्दा त्यो जातको आधारमा अब हजुरबाले पूजापाठ गर्नुभयो भने छोरो ब्राह्मण हुने होइन। ज्ञानको आधारमा जसले चाहिँ ज्ञानबाट चलायमान गरेर उसले खान्छ, ज्ञान चलाउँछ, बुद्धि विवेक बाँड्छ, उसलाई चाहिँ ब्राह्मण क्याटेगोरीमा राखेको छ। त्यसै गरी क्षेत्रीय भनेको जसले बलको कुराहरू गर्छ, आर्मी पुलिस सेना यदि बहादुरीका कुराहरू गर्छ भने उसलाई चाहिँ क्षेत्रीय प्रकृतिको क्याटेगोरीमा राखेको छ। त्यसै गरी अर्को तपाईँको वैश्य, वैश्य भनेको जसले बिजनेस गर्छ, बिजनेसम्यान, उसलाई चाहिँ वैश्य क्याटेगोरीमा राखिएको छ भने त्यसपछि शूद्र भनेको सर्भेन्ट, जसले नोकरी गर्छ, काम अर्काको अन्डरमा रहेर काम गर्छ, त्यो चाहिँ त्यसरी चाहिँ चारवटा क्याटेगोरी गरिएको छ। यो चाहिँ जातको आधारमा होइन, कर्मको आधारमा चाहिँ क्याटेगोरी गरिएको छ वास्तुशास्त्रमा। अब यो अहिले जातको कुरामा आइरहेको छ, यो कहाँबाट कसरी आयो यो कुरा त शास्त्रमा छँदै छैन। त्यस कारणले गर्दा यो हामीले बुझ्न जरुरी छ। प्रकृति अनुसार पनि भूमिको चयन गर्नुपर्छ। त्यसै गरी अब त्यो भूमिमा शल्य दोष छ भने त्यसलाई आवश्यक पोजिटिभली चार्ज कसरी गर्ने त्यो कुराहरू पनि हामीले जान्न जरुरी छ। भूमिलाई चार्ज कसरी गर्ने त, जसरी हामीले मोबाइललाई चार्ज गर्छौँ त्यसरी भूमिलाई कसरी चार्ज गर्ने त्यो बारेमा पनि जान्न एकदमै जरुरी छ। किनभने पहिले नै भूमि चार्ज गरियो भने त घर चार्ज भयो पोजिटिभली, त्यो कुराहरू ख्याल गर्नुपर्छ। त्यसपछि 6 नम्बरमा आकारको कुराहरू हुन्छ। सेप अफ हाउस, घरको आकार कस्तो बनाउने अथवा त्यो सहरको आकार कस्तो हुने अथवा त्यो कोलोनी हाउसिङ, अहिले हाउसिङको कुराहरू आइरहेछ, हाउसिङको सेप साइज कस्तो छ, कस्तो आकारको हाउसिङ चाहिँ राम्रो हुन्छ, त्यो कुराहरू पनि एकदमै ख्याल गर्नुपर्छ। आकारले पनि वास्तुमा विशेष रोल राख्छ। त्यसै गरी 7 नम्बरमा उपयोग, पर्पोजको कुराहरू छ। जस्तै मैले त्यो जमिनमा आगोको उत्पादन गर्ने मेसिन फ्याक्ट्री खोल्ने हो कि अथवा पानी उत्पादन गर्ने फ्याक्ट्री खोल्ने हो कि, पर्पोजको हिसाबमा अथवा आवासीय भवन हो कि, त्यो पर्पोजको हिसाबमा पनि वास्तु चाहिँ भूमि चयन गर्नुपर्छ। पहिले नै यदि हामी जग्गा सेलेक्ट गर्दैछौँ भने त्यो पर्पोजको हिसाबमा पनि त्यसलाई क्याटेगोराइज गरेर अघि बढ्नुपर्छ। यी सबै क्याटेगोरीमा चाहिँ हामीले टिक लाउँदै गएपछि सबैको हिसाब निस्किसकेपछि बल्ल भवनमा जाने हो। त्यसपछि आरम्भ ल्यान्ड प्लानिङका कुराहरू छन्। अब हामीले एउटा कुनै जग्गामा प्लानिङ गर्छौँ, सम्याउँछौँ, खन्छौँ अथवा मिलाउँछौँ भने कताबाट सुरुवात गर्ने, कताबाट अन्त्य गर्ने, कसरी गर्ने, कुन मुहुर्तमा गर्ने, यी कुराहरू ल्यान्ड प्लानिङ अन्तर्गत छन्। यो भूमि वास्तु अन्तर्गत यी सबै कुराहरू जानिसकेपछि मात्र भवनको कुरामा प्रवेश गर्नुपर्छ। अहिले मैले यहाँलाई सोधेका थिएँ भूमिको प्रकार कति प्रकारका हुन्छन् भन्दाखेरि यहाँ चाहिँ मैले सही कुरा चाहिँ आएको देखिनँ। 16वटा प्रकारहरू हुन्छन्। अब हामीले जस्तो भूमिमा बस्छौँ त्यस्तै गुण हामीलाई सर्ने हो। भूमिको प्रकार जानेर मात्र भूमिमा बनेको संरचनाको वास्तु मिलाउनुपर्छ। अब भूमिको प्रकार कुन क्याटेगोरीमा पर्छ त्यो जानिएन, तर माथि घरको आफ्नै हिसाबले मिलाएर त भएन नि त। कुन ऊर्जा चाहिँ त्यो घरमा आइरहेछ पहिले त्यो नजानिकन घरको कसरी वास्तु मिलाउने? त्यस कारणले गर्दा यो भूमिको प्रकार जान्न जरुरी छ। अब यो सम्राङ्ग सूत्रधारमा यो भूमिका प्रकारहरूको बारेमा बताइएको छ, त्यसको डिटेलिङ छ। यो हामीले भूमिलाई क्याटेगोराइज गरिसकेपछि अब हामीले जान्यौँ यो भूमि चाहिँ यो अन्तर्गत पर्दो रहेछ भनिसकेपछि अब त्यो अन्तर्गत चाहिँ के के गर्ने भनेको छ त्यो हिसाबमा चाहिँ हामी चल्नुपर्छ। जस्तै एकमा छ बाली स्वामिनी भूमिको प्रकार, दुईमा भोग्या, तिनमा सीता गोचर रक्षिणी, चारमा अपराशयवती कान्ता, जस्तै खनिमती, हामीले घर बनाउँदैछौँ भने त्यहाँ तल कस्तो खनिज छ त्यो जान्न जरुरी छ। त्यस्तै आत्मधारिणी, आठमा वणिक प्रसादिता, नौमा द्रव्य सम्पन्न, अमृत घातिनी, त्यसै गरी आश्रयणी पुरुषा, सक्य सामन्ता, देवमातृका, धान्य, हस्तिपनोपेता र सुरक्षा। यति भूमिको बारेमा हामीले जान्न जरुरी छ। हाम्रो भूमि यता हामीले वास्तु गर्न गइरहेछौँ भने त्यो भूमि यो 16वटा मध्ये कुनमा पर्यो पहिले त्यो जानौँ, अनि त्यसपछि बल्ल त्यो भित्र के के गर्ने भनेको छ त्यो जानौँ, अनि बल्ल चाहिँ हामी भवनमा प्रवेश गर्नुपर्छ। यो भूमिका प्रकारहरू धेरै, अब यसको व्याख्या गऱ्यो भने त यो नै लाग्ला। अब तपाईँलाई 16वटा प्रकारको भूमि गर्दा 16 दिन लाग्छ। त्यस कारणले गर्दा मैले यहाँहरूलाई प्रकारको बारेमा मात्रै जानकारी गराएँ। पछि कुनै सेसनहरूमा हामी यसको बारेमा डिटेलिङ जान्नेछौँ। अब म भवनमा प्रवेश गर्छु। भवनहरू, अब गृह आवासीय रेसिडेन्टल पर्पोजको लागि हुने भवन, महल दरबारका कुराहरू भए अथवा प्रधान सेनापति राष्ट्रपतिका भवनहरूको कुराहरू भए अथवा नगर प्रमुखका कुराहरू भए यो अनुसार मिलाउनु पर्ने हुन्छ। नगर नियोजन अथवा कोलोनी हाउसिङका कुराहरू भए, मन्दिर चर्च मस्जिद गुम्बाका कुराहरू भए, अफिस कर्पोरेट हाउसका कुराहरू भए, फ्याक्ट्री आदि लगायतका कुराहरू। अब यो कुन क्याटेगोराइज अन्तर्गत हामीले काम गर्दैछौँ त्यो जानेर चाहिँ हामी अघि बढ्नुपर्छ। यहाँहरूले अहिलेसम्म भनेको कुराहरू बुझ्नु भएको छ? ए लेखिदिनु होला। अब भूमिको प्रकारपछि हामी जान्छौँ अब त्यो भूमिको बनोटको कुराहरूमा के के कुराहरू जान्नुपर्छ त। यो वास्तु त ग्रेडिङ गर्नुभन्दा अगाडि नै गर्ने कुराहरू हुन्। हामी ग्रेडिङमा त धेरै पछि आउँछौँ। त्यो अहिले जुन चलिरहेछ नि, यति डिग्रीमा यो चिज राख्ने, यो 45 देवताहरू यसरी मिलाउने भन्ने कुराहरू धेरै पछिका कुरा हुन्, किनभने त्योभन्दा अगाडि यी कुराहरू गरिसक्नुपर्छ। प्रारम्भिक कुरा नगरी त्यहाँ जान मिल्दैन। अब भवन हामी कहीँ हेर्न गइरहेका छौँ भने त्यो भवनको आकारको हिसाबमा त्यसले के भन्छ त, त्यो आकारको भूमिले जहिले पनि कुनै वास्तुशास्त्रीहरू भवन हेर्न जानुपर्दा त्यो घरको सेप कस्तो छ, लम्बाइ चौडाइ के कस्तो छ, त्यो कुराहरू अनिवार्य जान्नुपर्छ। यहाँहरूले फिल्डमा जाँदाखेरि टेप अनिवार्य बोक्नुपर्ने हुन्छ। अहिले डिजिटल टेपहरू पनि छ, अथवा इन्जिनियरले लिने त्यो फिता मिस्त्री ठेकदारहरूले लिने त्यो पनि छ, त्यो पनि लिनुपर्छ। अनिवार्य तपाईँहरूले टेप लिनुपर्छ, किनभने सबै नक्साहरू एकुरेट हुँदैन। लम्बाइ चौडाइहरू हामीले नक्सा पास गर्दा एउटा पास गरिरहेको हुन्छौँ भने लम्बाइ चौडाइमा फरक पर्न सक्छ, ठेकदारले बनाउँदाखेरि मिस्त्रीले बनाउँदाखेरि त्यो फरक पर्न सक्छ। त्यस कारणले गर्दा पहिला लम्बाइ र चौडाइ ट्याक्क नाप्नुपर्छ अनि बल्ल त्यो कुराहरू आउँछ। त्यसपछि लेन्थ ब्रेथ हाइटको रेसियोको कुराहरू, हामीले नयाँ घर बनाउँदाखेरि घरको लम्बाइ र चौडाइ कति राख्ने भन्ने कुरा एकदमै ख्याल गर्नुपर्छ, जुन कुरा त्यति हामी ख्याल गरेको पाउँदैनौँ। नयाँ घर बनाउँदा घरको लम्बाइ र चौडाइ धेरै महत्त्वपूर्ण छ, त्यो हामी फेरि छलफल गर्नेछौँ यो टपिक्समा त। त्यसपछि लेन्थ ब्रेथ हाइटको रेसियोहरू, लम्बाइ र चौडाइको रेसियो कति हुने? कुनै घरको लम्बाइ 60 फिट छ भने चौडाइ कति हुन नहुने, कति हुन पर्ने, त्यो कुराहरू जान्नुपर्छ। कम्तीमा पनि हुन नहुने कुरा त ख्याल गर्नु पर्यो नि, त्यो कुराहरू जानेर अघि बढ्नुपर्छ। त्यस्तै दुईमा पद विन्यासको कुराहरू, यो अहिले महत्त्व पाइरहेको विषयवस्तु चाहिँ यो 2 नम्बर 3 नम्बरमा पर्छ। एरिया डिभिजन, जुन हामीले एउटा एरियालाई पिज्जाको जस्तो एउटा घरलाई पिज्जा काटे चाहिँ 16 भागमा, 8 भागमा, 4 भागमा काटेर कहाँ कहाँ के राख्ने भनेर हेर्छौँ नि, यो चाहिँ पद विन्यास अन्तर्गत यो वास्तुका धेरै पाटोमध्ये एउटा पाटो मात्रै रहेछ।
भनेपछि हामीले यसलाई कति बढी महत्त्व दिने र अन्य कुराहरूलाई कति महत्त्व दिने भन्ने कुरा जान्न जरुरी छ। ग्रिडका कुराहरू, डिभिजनका कुराहरू, त्यसपछि मुहूर्तको कुराहरू, हामीले एस्पिसियस टाइम कहिले त्यो घरको अब शिलान्यासको कुरा छँदैछ, अन्य कुराहरू जस्तै छाउने कुराहरू, ढोका राख्ने कुराहरू, प्रवेश गर्ने कुराहरू, सबै कुराहरू चाहिँ मुहूर्त अनुसार हुनुपर्छ। जस्तै हामीले दसैँमा टिका लगाउँदाखेरि त्यो एक मिनट पनि होइन होला, आधी मिनट टिका लाउने कुरा कता फर्केर लाउने, कहिले लाउने, कुन समयमा लाउने भन्ने कुरा एकदमै महत्त्व दिन्छौँ नि, एकदमै ख्याल गरिरहेको पाउँछौँ। सबैजनाले ओहो कति बजे टिका लाउने भनेर सोधिरहेको जस्तै अब यत्रो ठुलो जिन्दगीभर बस्ने घर कुन समयमा कुन मितिमा ढोका हाल्ने, कुन मितिमा ढलाइ गर्ने, त्यो कुरा हामी इग्नोर गरिरहेको भेट्छौँ। त्यो दसैँमा टिका लगाएको भन्दा त यो त धेरै महत्त्वपूर्ण कुरा हो नि, जिन्दगीभर बस्ने कुरा हो नि त। त्यसले गर्दा कुन कुन कुराहरू चाहिँ मुहूर्त अनुसार हुनुपर्छ भन्ने कुरा पनि ख्याल गर्न जरुरी छ। शिलान्यासको कुराहरू भयो, शिलान्यास कुन समयमा कुन डिरेक्सनमा कसरी कता फर्केर गर्ने भन्ने कुरा पनि एकदमै ख्याल गर्नुपर्छ। नागको कुराहरू छन्, घर बनाउँदाखेरि चारवटा दिशामध्ये हामीले शिलान्यास विदिशामा नै गर्नुपर्छ। शास्त्रले विदिशामा बताएको छ, जस्तै पूर्व पश्चिम उत्तर दक्षिण दिशामा गर्नु हुँदैन, विदिशा भनेको कर्नर दिशामै गर्नुपर्छ। चारवटा कर्नरहरूमध्ये नागले तिनवटा कर्नर, तिनवटा कुना चाहिँ उसले ओगटेर बसेको हुन्छ, एक ठाउँमा मुख, एक ठाउँमा ज्यान र एक ठाउँमा पुच्छार हुन्छ। र तीमध्ये हामीले जुन कर्नर खाली छ त्यो कर्नरमा बङ्गा हानेर त्यहाँ चाहिँ शिलान्यास गर्ने हो, जसले गर्दा त्यहाँ हामीले खाल्डो खन्दाखेरि नागलाई कुनै चोट लाग्दैन। अब टाउकोमा हान्यो भने त उतिखेर रिजल्ट आयो, अब छटपट्टि त्यो चाहिँ घरधनीलाई पीडा भइहाल्यो। अब ज्यानमै हाने पनि, अब ज्यानमै यति हानियो भने पनि त्यो नागलाई त छटपट्टि पीडा भयो नि त। त्यस कारणले गर्दा त्यो नागको पाटमा नपर्ने गरी खाली ठाउँमा चाहिँ हामीले शिलान्यास गर्नुपर्छ। यो चाहिँ तपाईँको विदेशहरूमा चाहिँ फाउन्डेसन स्टोन भनेर भनिन्छ, हामी नेपालीहरू शिलान्यास भनेर बुझ्छौँ, तर शिलान्यासको महत्त्व सबै ठाउँमा पाउँछौँ। र भारतीय प्रधानमन्त्री मोदीजीले घरको शुभारम्भमा भन्दा पनि शिलान्यास कुरालाई एकदमै बढी ख्याल गरेको चाहिँ हामी भेट्छौँ। तर हाम्रो देश नेपालमा शिलान्यास गर्दाखेरि अब ठुला मन्त्रालयहरू, सङ्घ संस्थाका भवनहरू नक्सा नै बनेको छैन, अब त्यो तिथिमिति नै छैन, कहाँ शिलान्यास गर्ने, कुन तिथिमा गर्ने, त्यो नगरिकन गरेका देख्छौँ। त्यसले गर्दा पनि सफल अलिकति कम भयो हो कि भनेर एउटा पोइन्ट चाहिँ यसलाई पनि भन्न सकिन्छ। प्लानिङका कुराहरू, जस्तै डिजाइनको कुराहरू, जस्तै अहिले आर्किटेक्ट सिभिल इन्जिनियरिङको पाटो भयो, डिजाइन गर्ने कुराहरू पनि यो प्लानिङ अन्तर्गत सातौँ नम्बरमा परेको छ। त्यसपछि द्वार, ढोकालाई एकदमै महत्त्वपूर्ण ठाउँको रूपमा ल्याइएको छ, प्रवेशद्वार। किनभने मेरो शरीर कस्तो बन्छ भन्ने कुरा मैले मुखबाट के के कुराहरू खान्छु मेरो शरीर त्यस्तै बन्छ। भनेपछि mouth is entrance of my body, मेरो शरीरको इन्ट्रान्स भनेको त माउथ हो नि त। मैले यहाँ मुखबाट नराम्रो चिज हालिदिएँ भने मेरो शरीर बिग्रिन्छ भने जस्तै हाम्रो घरको प्रवेशद्वार, त्यहाँबाट कस्तो इनर्जी आइरहेछ, बाहिरी ब्रह्माण्ड र हामीले ढलाइ गरेको इन्टरनल ब्रह्माण्ड बिचको कनेक्सन पोइन्ट भनेको मूल ढोका हो। मूल ढोका हामी जसरी मूल ढोकाबाट प्रवेश गर्छौँ, ऊर्जा पनि मूल ढोकाबाट लिगली प्रवेश गर्छ। कस्तो ठाउँमा बनाइएको छ त्यो कुराहरू ख्याल गर्नुपर्छ। र अहिले त्यो मूल ढोकाहरू बनाउँदा पनि यति डिग्रीमा बनाउने भन्ने कुरालाई बढी हामी फोकस गरेको भेट्छौँ, तर त्यो बाहेकको कुराहरू धेरै छ ख्याल गर्नुपर्ने कुरा जुन हामी बताउनेछौँ। त्यसपछि चुनाइ, जोडाइको प्रकारहरू जान्नुपर्छ। हामीले घर बनाउँदाखेरि कस्तो घर कुन जोडाइले बनाउने भन्ने कुराहरू छ। त्यसमा अब मेल फिमेल न्युट्रलको कुराहरू छ, महिला पुरुष न्युट्रल जोडाइको कुराहरू छ। यसमा 20 प्रकारका जोडाइहरूको बारेमा वास्तुशास्त्रमा बताइएको छ। त्यो जोडाइहरूको बारेमा हामीले जान्न जरुरी छ। शिलान्यासको डिटेलको बारेमा पछि पढाइ हुन्छ, यहाँ सोध्नु भएको छ, हामी बताउँछौँ, किनभने शिलान्यास सबै पण्डित, कर्मकाण्ड, ज्योतिष, वास्तु सबैलाई महत्त्वपूर्ण छ। त्यस्तै गरी पदार्थ, बिल्डिङका material, types of the building material, बिल्डिङका मेटेरियलहरू कस्तो छनौट गर्नुपर्छ वास्तुशास्त्रले बताएको छ। कस्तो मेटेरियल प्रयोग गर्न हुँदैन त, कहाँबाट ल्याउनुपर्छ, कस्तो हुनुपर्छ, जस्तै इँटा, ढुङ्गा, त्यो खरको छानोहरू लगायतका काठका कुराहरू कस्तो प्रयोग गर्ने, कस्तो प्रयोग नगर्ने भन्ने कुराहरू वास्तुशास्त्रमा बताइएको छ। मेटेरियल छनौट कसरी गर्ने, अब हामीले घर धनीलाई नयाँ घर बनाउँदै हुनुहुन्छ र हामीले सुझाव दिँदैछौँ भने तपाईँले वास्तुशास्त्र अनुसार इँटा यस्तो छनौट गर्नुपर्छ है, बालुवा यस्तो हुनुपर्छ भनेर हामीले भन्नुपर्छ। त्यो कुराहरू जान्न जरुरी छ। म यहाँहरूलाई एउटा थोरै इँटाको बारेमा चाहिँ थोरै जोड्न चाहन्छु। मैले यहाँ एउटा इँटा यहाँहरूलाई देखाउन चाहन्छु। यहाँहरूले यो इँटा देख्नु भएको छ नि होइन, यो चाहिँ बिल्डिङ मेटेरियल अन्तर्गत पर्ने कुरा हो इँटा।
अब यो इँटा कस्तो हुनुपर्छ भन्ने कुराहरू शास्त्रमा बताइएको छ। जस्तै एक चन्द्र समय, एक सूर्य समय पानीमा यसले डुबाउँदाखेरि यसले आफ्नो पुरानो वेटको 25% बढीभन्दा पानी यसले सोसेको हुनु हुँदैन। यसको वेट 25% मात्रै बढ्नु पर्यो पानी, मतलब 1 moon time 1 sun time भनेको 24 घन्टा, 24 घन्टा यो इँटालाई पानीमा डुबाउँदाखेरि पहिला जोख्ने, पानीमा 24 घन्टा डुबाइसकेपछि जोख्ने र यसको 25% भन्दा वेट ज्यादा हुनु हुँदैन। त्यसपछि यो चाहिँ एउटै कलरको हुनुपर्छ, एउटै रङको हुनुपर्छ इँटा, र दुईटा इँटाहरू ठोक्दाखेरि धातुको आवाज आउनुपर्छ भन्छ। दुईटा इँटाहरू यहाँहरूले ठोक्दाखेरि यो इँटा चाहिँ मेटालिक साउन्ड, धातुको साउन्ड आउनुपर्छ भनेर भनिएको छ। त्यस्तै यो इँटालाई तपाईँको 1 मिटर माथिबाट यसरी होइन, यसरी खसाल्दाखेरि यो चाहिँ नफुट्ने हुनुपर्छ, अनि मात्र हाम्रो बिल्डिङ मेटेरियल वास्तुशास्त्र अनुसार यो ठिक छ भनेर हामी जान्न सक्छौँ। यसरी यो यसको इँटाको बारेमा पनि धेरै नै छ र अरू बिल्डिङ मेटेरियलहरूको बारेमा पनि धेरै कुराहरू बताइएको छ। यो मैले थोरै तपाईँलाई अलिकति इक्जाम्पलको मात्र बताएको। त्यसपछि इन्टेरियर डिजाइनको कुराहरू अहिले जुन पछिल्लो समयमा महत्त्वको कुरा छ, सजावटको कुराहरू हामीले हाम्रो आँखालाई राम्रो बनाउनको लागि मात्र होइन कि वास्तुशास्त्र अनुसार हामीलाई आनन्द कसरी हुन्छ त्यो आनन्द हुने तरिकाले चाहिँ इन्टेरियर डिजाइन गर्नुपर्छ, त्यो कुराहरूलाई ख्याल गर्नुपर्छ। वायु सञ्चरणको कुराहरू छ, त्यो जस्तै भेन्टिलेसनहरू कहाँ राख्ने, जस्तै तल तातो हावा आउँछ, चिसो हावा तलबाट आउँछ, फेरि तातो हावा माथि जान्छ भने घरमा भेन्टिलेसन अनिवार्य राख्नै पर्ने ठाउँ कहाँ कहाँ हो? अहिले त हामी भेन्टिलेसन पनि पुरै टालिदिरहेको हुन्छौँ चाहिँदैन भनेर। कहाँ कहाँ भेन्टिलेसन राख्नुपर्छ, घरको कुन डिरेक्सनमा झ्यालै राख्नु हुँदैन, भेन्टिलेसन राख्नु हुँदैन, अथवा कस्तो आकारको राख्नुपर्छ, त्यो कुराहरू पनि बताइएको छ। अब भेन्टिलेसन, झ्यालको, वायु संचरणको धेरै महत्त्व छ। त्यस्तै सुरक्षाको कुराहरू, घरलाई सुरक्षा कसरी गर्ने? अब हामीले त्यो तोरण टाँगेको देख्छौँ नि, घरको वरिपरि तोरण टाँगिन्छ नि, अनि द्वारको माथि ध्वजा पताकाहरू तोरण टाँगिन्छ नि, सुरक्षा हो। त्यो इनर्जाइज कसरी गर्ने, त्यो सुरक्षाका कुराहरू पनि वास्तुशास्त्रमा यसको बारेमा पनि डिटेलमा व्याख्या गरिएको छ। त्यस्तै वास्तु पूजनको कुराहरू त हामीले थाहा पाएकै कुरा हो, वास्तु पूजनको कुराहरू। यसरी चाहिँ एउटा भवनलाई चाहिँ यो तरिकाले चाहिँ हेर्नुपर्छ, अनि मात्र पुरा वास्तु एनालाइसिस हुनसक्छ। अब यी मध्येमा अहिले हाम्रो फोकसिङ के भइरहेछ त, ग्रेडिङमा मात्रै फोकस छ, यति डिग्रीमा यो राख्ने, यति डिग्रीमा यो राख्ने। तर त्यो त एउटा पाटो हो नि त, 14वटा पाटोहरूमा त एउटा पाटोको मात्रै गऱ्यो भने त 13 पाटो छोडियो। त्यस कारणले गर्दा सबै कुराहरू जान्न जरुरी छ। अब के गर्यो भने वास्तु दोष नै लाग्दैन त, त्यस्तो पनि हुन्छ र? अब हामी वास्तुको कुराहरू गरिरहेछौँ, वास्तु दोषै नलाग्ने उपाय पनि छ र? त्यो बारेमा पनि जानौँ। यसलाई मैले थोरै वेदको यहाँहरूलाई थोरै व्याख्या गरेको थिएँ। चेतन वास्तुशास्त्र ग्रन्थ एउटा पाठो भयो। चेतन यानि कि चेतना जगाउने कुराहरू, आभामण्डललाई जगाउने कुराहरू यो अन्तर्गत पर्दछ। जस्तै के भनिएको छ भन्दा यो चेतनलाई चाहिँ जगाउन सकियो भने वास्तुशास्त्रले प्रभाव पार्ने नै यो चेतनलाई हो, व्यक्तिलाई हो। त्यस कारणले गर्दा व्यक्तिलाई बढी फोकस गरियो भने त अझ राम्रो भयो नि त। जस्तै हामी एक तला माथि जाँदैछौँ भने हामीले भर्याङलाई सिँगार पटार गरिरहेको छौँ कि, तर भर्याङलाई सिँगार पटार नगरिकन सिधै माथिको तलामा जाने उपायहरू पनि खोजौँ न। केही उपाय छ भने त त्यो भर्याङलाई सिँगार्नै परेन नि। त्यो कुरा पनि हामीले जान्न जरुरी छ। अब कसरी चाहिँ के गर्न सकिन्छ त भन्ने कुरा थोरै तपाईँले यहाँ हेरौँ। जस्तै वास्तु पुरुषको उत्पत्ति हामीले शास्त्रअनुसार पढ्दा त्रेतायुगमा भएको हो। भनेको मतलब सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग मध्ये अब सत्ययुगमा वास्तु पुरुषै थिएन, किन त्यतिखेर आवश्यकै थिएन। त्यस कारणले गर्दा सत्ययुगमा सत्यगुणी चेतना प्रधान हुँदाखेरि वास्तु दोष नै लाग्दैन थियो। सत्ययुगमा वास्तु दोषको कुराहरू थिएन, वास्तु दोष लाग्दैन थियो। त्यसपछि भगवान्लाई, मनुष्यलाई, सबैलाई लाग्न थाल्यो अरू युगहरूमा। फेरि मान्छेलाई मात्रै लाग्ने होइन, सबैलाई लाग्छ। सत्ययुगमा यो वास्तुको दोषको कुराहरू हुँदैन थियो। जस्तै सत्ययुगमा के थियो भने सबै शारीरिक, मानसिक, आध्यात्मिक दुःखबाट मुक्त थिए। यो अहिलेको जस्तो कष्टको कुराहरू हुँदैन थियो त्यतिखेर, दुःख कष्ट भन्ने कुरा नै हुँदैन थियो। सबै मनुष्यहरू देवताकै साथमा थिए। त्यतिखेर कल्पवृक्ष थियो, जे चितायो त्यो कुरा पुरा भइदिइहाल्थ्यो। अब हामीले जे चितायो त्यो पुरा हुन्थ्यो। सूर्यको ताप ठिक्क थियो। अहिलेको जस्तो यो एकदमै पसिना हुने, उखर मौलो गर्मी यस्तो सिजन, कहिले एकदमै चिसो हुने यस्तो सिजन थिएन सत्ययुगमा। एकदमै ठिक्क तापक्रम थियो। अब काठमाडौँको जस्तो भनौँ भने काठमाडौँमा पनि अब पसिना पुछ्नु पर्ने बेला आइसक्यो। सूर्यको ताप ठिक्क थियो। चन्द्रमाको कुनै कला थिएन सत्ययुगमा। अहिलेको जस्तो पूर्णिमा, परेवा, द्वितीय, तृतीया भन्ने कुरा थिएन। सधैँ फुल मुन, सधैँ पूर्ण हुन्थ्यो। ब्राह्मण वर्ग मात्रै थियो। अहिले मैले भने जस्तै ज्ञान दिनेवाला, ज्ञान गुणहरू चलाउनेवाला ब्राह्मण वर्ग मात्रै त्यतिखेर हुन्थ्यो। त्यसले गर्दा सत्ययुगमा त्यो ऋषिमुनिहरूले रिसर्च गरे, किनभने ज्ञानका कुराहरू मात्रै हुन्थे, अरू यो तनावका कुराहरू अहिले हामीलाई एउटा तनाव छ र धेरै तनाव छ नि, त्यस्तै त्यो युगमा तनावका कुराहरू हुन्थेन। त्यसरी चाहिँ उहाँहरूले ज्ञानका कुराहरू गरेर रिसर्च धेरै गर्नुभयो र यो कुराहरू अहिले हामीले पढ्न पाइयो। वसन्त ऋतु मात्र हुन्थ्यो, जतिखेर पनि फलफुलहरू लटरम्म फलिरहेका हुन्थे, प्रकृति पूर्ण थियो, सधैँ यो दसैँ तिहारको जस्तो मौसम हुन्थ्यो। त्यसरी चाहिँ पूर्ण हुन्थ्यो। तर के भयो बिस्तारै भन्दा अब मनुष्यहरूले बिस्तारै देवताहरूको अवज्ञा हुन थाल्यो। त्यसपछि बिस्तारै के भयो, कल्पवृक्ष लुप्त भयो। सत्ययुगपछि कल्पवृक्ष हरायो। त्यसपछि व्यक्ति रजोगुणीमा आयो, रजोगुणीमा आयो। त्यसपछि रजोगुणीमा आउने बित्तिकै सतोगुणी कम हुन थाल्यो। सतोगुणी कम भएपछि के भयो, अब वास्तु दोषहरू लाग्न थाल्यो, किनभने त्रेतायुगमा हामी आइसक्यौँ। शारीरिक मानसिक कष्टहरू सुरु हुन थाल्यो, भोक प्यासहरू लाग्न थाल्यो। त्यसपछि एक ऋतुबाट 6वटा ऋतु अहिले भयो, एक वर्णबाट 4 वर्ण भयो। जस्तै चन्द्रमाहरूमा कलाहरू आउन थाल्यो, परेवा, द्वितीय, तृतीय, पूर्णिमा त्यसरी हुन थाल्यो। काम, क्रोध, लोभ, मोह, ईर्ष्याको कुराहरू आउन थाल्यो। अब के भयो भन्दा व्यक्तिको चेतना सत्वगुणी बनाउन सकियो भने वास्तु दोष लाग्दैन। त्यो कसरी बनाउने, त्यो चेतनको च्याप्टर अन्तर्गत पर्दछ। त्यस कारणले यहाँले यो कुरालाई पनि ख्याल दिनु होला, किनभने त्यो घरमा डिग्री मात्रै मिलाउन भन्दा यो व्यक्तिको चेतनालाई नै वास्तुको ग्रन्थ अनुसार चेन्ज गर्न सकियो भने त्यो गर्ने। त्यसलाई कसरी गर्ने भन्दा हरेक कामहरू गर्दा सङ्कल्प गरेर गर्नुपर्छ कि प्रकृतिलाई कमान्ड दिनुपर्छ। जस्तै मैले कम्प्युटरमा ए भनेर टाइप गरेँ भने यसले सी प्रोग्रामिङ अथवा सीको भाषामा बदलेर आफ्नै प्रोग्राममा बदलेर कमान्ड दिएर चाहिँ हामीलाई देखाउँछ। अब हामीले हरेक काम गर्दा सङ्कल्प गरिन्छ नि, हामीले खाना खाँदाखेरि हरेक कुरामा सङ्कल्प गर्नुपर्छ। अब ध्यानका कुराहरू छन्, यसरी चाहिँ हुनुपर्छ। तर अब हामी कसरी सत्वगुणी बन्न सकिन्छ त, केही थोरै कुराहरूमा यहाँले जान्छु। How to change, कसरी चेन्ज गर्ने त भन्दा अब यदि हाम्रो चेतना तमोगुणी छ भने यसलाई रजोगुणीमा ल्याउनु पर्यो। तमोगुणीमा छ भने रजोगुणीमा ल्याउनु पर्यो। तमोगुणी भनेको निन्द्रा, अल्छी, लापरवाहीहरू यस्तो छ भने चाहिँ हामीले सेड्युल बनाएर अघि बढ्नु पर्यो, ध्यान गर्नु पर्यो, अनि हरेक कामलाई चाहिँ मेरो आफ्नो कर्म हो है भनेर काम गर्नु पर्यो। त्यो भएपछि के हुन्छ, अब हामी रजोगुणीमा आयो चेतना। यदि अब रजोगुणी छ भने त्यो के गर्नु पर्यो, दान, डोनेट, पुण्य काम, यज्ञ, वास्तु होमन थेरापी, होमनको कुराहरू छ, विधि अनुसारको स्नान गर्ने अनि ध्यान गर्ने, यो कुराहरू छन्। अब यी कुराहरू मैले यहाँलाई बताउँदै गर्दा वास्तु रेमेडिज अन्तर्गत पर्ने कुराहरू हुन्। कसरी दान गर्ने, पुण्य काम कसरी गर्ने, कस्तो होमन गर्ने, स्नान, कतिपय वास्तु रेमेडिजमा स्नान कहिले कहाँ गएर कसरी स्नान गर्ने भन्ने कुरा पनि वास्तु रेमेडिजमा छ। ध्यानका कुराहरू छन्। यसरी चाहिँ यो चाहिँ वास्तु रेमेडिजमा पर्दछ। अन्य कुराहरू त छँदै नै छ। अब म यहाँलाई एउटा प्रश्न सोधेँ, तपाईँहरूले नाम सुन्नुभएको केही वास्तुशास्त्रीहरूको नाम लेखिदिनु होला। वास्तुशास्त्रीको नामहरू यहाँले च्याट बक्समा लेखिदिनु होला। 15-20वटा वास्तुशास्त्रीको नामहरू टाइप गरौँ न। लेख्नु भएको छ नि होइन? ठिक छ, धन्यवाद छ, यहाँले लेख्नुभयो। अब म बताउँछु है त वास्तुशास्त्रीहरू। अब यो मत्स्य पुराणमा बताइए अनुसार 18वटा वास्तुशास्त्रीको नाम बताइएको छ। अब यो 18वटा वास्तुशास्त्रीहरूले धेरै लामो वर्ष रिसर्च गरेर आएको वास्तुशास्त्र हो। अहिलेको हाम्रो यो मनुष्य यो कलियुगमा एउटा मान्छेले रिसर्च गर्यो भने 20 वर्ष गर्ला, 20 वर्षमा उसले के के कुराहरू गर्न सक्छ, त्यही पनि लोभ मोह यो त्याग तपाईँ यो हरेक दुःख कष्ट सामना गरेर रिसर्च गर्नुपर्ने होला। त्यसले गर्दा अब यी ऋषिहरूले यति लामो समय बनाएर रिसर्च गरेको कुराहरू टेस्टेड एन्ड भेरिफाइड हो। त्यस कारणले गर्दा यसमा कुनै प्रश्न चिन्ह खडा गर्नै पर्दैन। तर यहाँ नभनिएका कुराहरू चाहिँ हामीले रिसर्च गर्न सक्छौँ। तर अब मानौ अब वास्तुशास्त्र अनुसार उत्तर दिशामा शौचालय हुँदा त्यो घरको जेठो छोरालाई पीडा हुन्छ भनेर हामीले भनियो भने, कसैको घरमा गएर भनियो भने अनि उहाँले के भन्नुहुन्छ, ओहो हो क्या, मेरो त जेठो छोरालाई हल्का समस्या छ भनेर उहाँहरूले भन्नुहुन्छ। त्यस कारणले गर्दा अब यो हामीले जे भन्यो नि त्यो हाम्रो दिमागले त्यही सोच्न थाल्छ, हो कि क्या हो भन्छ। त्यो होइन, हाम्रा ऋषिहरूले रिसर्च गरेर कहाँ के हुँदा के बताएका छन् त त्यो कुरा चाहिँ हामीले जान्न जरुरी छ। त्यस कारणले गर्दा यति धेरै वास्तुशास्त्री 18 वटा लगायत यी 18वटा त मत्स्य पुराणमा बताइएको हो, अन्य वास्तुशास्त्रीहरूले बनाएको यो वास्तुशास्त्र ज्ञान नै हाम्रो लागि प्रेरणादायक हुनसक्छ। यो कुराहरू नै हामीले जान्नुपर्छ। अब यो वास्तुशास्त्र हामीले 9-10 पढेको कुरा, अब पहिलेको वैदिक इन्जिनियर अहिलेको सिभिल इन्जिनियर आर्किटेक्ट भनेको जस्तै यो वास्तु भनेको के हो भन्दा यो इन्जिनियरिङको एउटा पाटो पनि हो र ज्योतिषको एउटा पाटो पनि हो। ज्योतिष मात्रै जानियो भने पनि वास्तु जान्न सकिँदैन र इन्जिनियरिङ मात्रै जानियो भने पनि वास्तु जान्न सकिन्न। तसर्थ हामीले इन्जिनियरिङ गरिरहेछौँ भने वास्तु ज्योतिषका कुराहरू पनि बेसी कुरा जान्नै पर्छ र ज्योतिष मात्रै गरिरहेछौँ भने यो इन्जिनियरिङको अलिकति प्लानिङका कुराहरू पनि हामीले जान्नै पर्न जरुरी हुन्छ। त्यसै कारणले गर्दा यी कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। यहाँहरूले अब म त ज्योतिष हो भन्नुहुन्छ भने अलिकति इन्जिनियरिङको पाटोहरू पनि केही आधारभूत कुराहरू जुन हामीले 10-15 दिनमा सिक्न सक्ने कुराहरू चाहिँ जान्न जरुरी हुन्छ। अब यहाँ देखाउँछु। अब यो पृथ्वीलाई त सिङ्गो वास्तुशास्त्रले असर गर्यो होला। पृथ्वीमा म्याग्नेटहरू छन्, हरेक कुराहरू छन्, धेरै कुराहरूले यसले असर गर्यो। तर हामीले ओगटेको जग्गालाई चाहिँ कसरी असर गर्छ त? सिङ्गो पृथ्वीलाई त अनेक म्याग्नेट कुराहरू छन् ल असर गर्यो, तर यो 3 आनाको जग्गालाई वास्तुशास्त्रले कसरी असर गर्छ भन्ने कुरा पनि जान्न जरुरी छ। यो कसरी असर गर्छ भन्ने कुराहरू यहाँहरूले कृपया यहाँ लेखिदिनु होला। अब यो बार म्याग्नेटको कुरा छ। अब हाम्रो पृथ्वी, मैले यहाँहरूलाई यो एउटा बार म्याग्नेट देखाएको छु, नर्थ पोल र साउथ पोल भनेर लेखिएको छ। पृथ्वी पनि एउटा चुम्बक हो, उत्तरी ध्रुव र दक्षिणी ध्रुव भनेर बसेको छ। अब यो उत्तरी ध्रुव र दक्षिणी ध्रुव भएको यहाँ नर्थ र साउथ लेखिएको यो म्याग्नेटलाई मैले चाहिँ यसलाई पिटिक्क भाँचिदिएँ भने यो मानव सिङ्गो पृथ्वी हो र यसलाई मैले अब टुक्रा टुक्रा पारेँ भने अब उत्तरी ध्रुव माथि गयो, दक्षिण ध्रुव तल गयो भन्ने चाहिँ हुँदैन। यो म्याग्नेटमा के हुन्छ, त्यो टुक्राले पनि माउकै व्यवहार गर्छ के, त्यो टुक्राले पनि उत्तरी ध्रुव र दक्षिणी ध्रुव भनेरै देखाउँछ। त्यसले गर्दा यो कुराहरू चाहिँ यहाँहरूले यसरी चाहिँ बुझाउन सक्नुहुन्छ। सिङ्गो पृथ्वीले जे व्यवहार गर्छ हाम्रो त्यो जग्गाले पनि प्यारलली त्यही व्यवहार चाहिँ गरेको हामी पाउँछौँ। यहाँहरूले बुझ्नुभयो होला। अब अस्ति स्थापत्यवेदको ऋणले भन्नुभएको थियो, अब यो हाम्रो तराईमा जुन पहाडहरू बन्ने श्रृङ्खलाहरू छ नि, किन तेर्सिएर यसरी नै बस्यो त भन्दा त्यसको पनि म्याग्नेटिक पोलहरू, ती कणहरूको बालुवाहरूको पनि म्याग्नेटिक पोलहरू यसरी नै मिल्दै जाँदाखेरि एक आपसमा मिल्दै जाँदा यसरी तेर्सिएर बसेको हो। त्यस कारणले गर्दा सिङ्गो पृथ्वीले जे व्यवहार गर्छ हामीले हाम्रो 3 आनाको जग्गाले पनि त्यही व्यवहार गर्छ। त्यस कारणले गर्दा यो चाहिँ पृथ्वीकै प्यारलली चाहिँ भइरहेको हुन्छ। अन्य कुराहरू छन्, भूचुम्बकीय ऊर्जाहरू छन्, अन्य कुराहरू त छँदैछन्। अब हामीले वास्तु गरिरहेछौँ अथवा हामीले वास्तुशास्त्री बोलाइरहेछौँ, अब के छ त फिल्डमा समस्या, त्यो कुराहरू ख्याल गरौँ। जस्तै वास्तुशास्त्रमा गलत चलन, के चाहिँ भइरहेछ गलत चलन? म यहाँहरूलाई के कुराहरू राख्छु, तपाईँलाई हो कि हो कि जस्तो लाग्छ अथवा होइन भने होइन भन्नु होला है त। जस्तै अब किन यो क्लाइन्टले किन यो दिशामा यो बनाउन हुँदैन भनेर सोध्यो भने धेरैले चाहिँ के भन्नु गरेको पाइन्छ भने मेरो धेरै घरहरूमा यो अनुभव पाएको छु, मेरो अनुभवले यो बताउँछ, त्यसैले चाहिँ यहाँ त यो बनाउनै हुँदैन, यसरी पनि उत्तर दिइरहेको पाउँछौँ। तर यो त गलत हो नि। अब के विज्ञानमा टेक्न पर्यो कि भू बनोटमा टेक्न पर्यो कि शास्त्रमा टेक्न पर्यो? अब मैले धेरै घरहरूमा चाहिँ हेरेको, ठ्याक्क यहाँ हुँदाखेरि त यस्तो हुन्छ भनेर त्यो क्लाइन्टलाई तर्साएर त्यो त गर्नु भएन। प्रायः यस्तो कुराहरू पनि देखिएको छ। मैले धेरै घरमा यो अनुभव पाएको छु, त्यस कारणले गर्दा यहाँ यो हुन्छ, त्यो चाहिँ लोजिक होइन, त्यसरी चाहिँ बताउनु हुँदैन। त्यस्तै अर्को कुरा छ, अब क्लाइन्टले सोध्छ ओहो बनिहाल्यो गुरु, अब खत्तम हुने भयो, के गर्ने त भनेर फेरि क्लाइन्ट त अब त ऊ डराउँछ। अनि के भन्छ, हामी के भन्छौँ अथवा त्यो के भनेको भेटिन्छ भन्दा अब यो चिज यो दिशामा जोडाउने, पिरामिड राख्ने, क्रिस्टल राख्ने, घोडा राख्ने, हात्ती राख्ने, नत्र गाह्रो छ तपाईँलाई। यस्तो कुराहरू पनि बजारमा देखिएका छन्। यो एकदमै गलत कुरा हो। अब पिरामिड राखिदिएर, त्यो क्रिस्टल राखिदिएर, अब क्रिस्टल नेपालको लागि किन हानिकारक छ भन्ने कुरा म तपाईँलाई पछि बताउनेछु। अब त्यो घोडा, प्लास्टिकको घोडा हात्ती राखेर त्यो वास्तुमा केही चेन्ज हुँदैन। त्यो कुराहरू हामीले जान्न जरुरी छ। वास्तुशास्त्रले जे रेमेडिज बताएको छ, कसरी राख्ने बताएको छ, त्यो कुराहरू मात्रै गर्ने हो कि। अब हामीले हुँदै नभएको कुराहरू गरेर त्यो कसले चाहिँ प्रतिपादन गर्यो त, त्यसको तथ्यहरू छँदै छैन। अब त्यो शास्त्रले भनेकै छैन भने त्यो कुराहरू हामीले एप्लाई गर्न मिल्छ र मिल्दैन नि त। जस्तै पिरामिड कहाँ राख्नै नहुने, क्रिस्टल कहाँ राख्नै नहुने, झन् घातक हुनसक्छ। त्यो कुराहरू पनि जान्नु जरुरी छ। यो कुराहरू चाहिँ हाम्रो कोर्समा पर्छ। जस्तै अब गुरु हजुर घरको नक्सा केही चाहिँदैन, सबै हजुरको मेसिनले बताइदिन्छ भनेर क्लाइन्टले सोध्छ। एउटा मेसिन डाउजिङ लगायत अन्य कुराहरू औरा स्क्यानरहरू लिएर पनि गइरहेको देख्छु कति गुरुहरू, यसरी पनि चलिरहेछ मार्केट। अनि उहाँहरू भन्नुहुन्छ मेसिनले कहाँ नेगेटिभ इनर्जी छ ठ्याक्कै बताइदिन्छ भनेर चाहिँ क्लाइन्टलाई भनिरहेको पनि हामी भेट्छौँ। अब अहिलेसम्म कुनै पनि मेसिनले यो जग्गामा पोजिटिभ इनर्जी छ भनेर पत्ता लगाउने मेसिन भेटिएको छैन, किनभने भूगर्भ शास्त्रीहरू पनि बताउँछन् अहिलेसम्म जग्गामा यो पोजिटिभ यो नेगेटिभ अथवा घरको एउटै कुनामा यहाँ पोजिटिभ छ यहाँ नेगेटिभ छ भनेर त्यो बनाउने मेसिन अहिलेसम्म भेटिएको छैन। त्यो हामीले जान्न जरुरी छ। कस्तो मेसिन चलाउने, कसरी चलाउने, यो के हो भन्ने कुरा चाहिँ जान्न जरुरी छ। अब क्लाइन्टलाई एउटै कोठामा यहाँनिर नेगेटिभ छ यहाँनिर चाहिँ पोजिटिभ छ भनेर त्यो त्यसरी भन्नै मिल्दैन, त्यो हुँदै हुँदैन। त्यस्तो मेसिन अहिलेसम्म पत्ता लगाएको छैन। कसरी चेक गर्ने त हामी बताउँछौँ, किनभने शास्त्रले के भनेको छ त्यो कुराहरूमा हामी बताउँछौँ। जस्तै अब यो ठाउँमा नेगेटिभ इनर्जी छ भनेर भनिदियो, त्यसपछि अब क्लाइन्टले ओहो गुरु नेगेटिभ इनर्जी छ भनेर भन्छ। त्यसपछि के भनिन्छ, यो कोठामा यो डाउजिङले यस्तो नेगेटिभ बतायो अथवा यो फलानु मेसिनले यस्तो नेगेटिभ बतायो, यहाँ क्रिस्टल गाडी हाल्नुहोस्। यो पनि प्रचलनमा देख्छौँ नि हामी, होइन? यो कति सत्य हो के हो, यो कुराहरू पनि हामी थोरै चिरफार गर्नेछौँ। त्यस्तै अब वास्तु गुरुको प्रश्न हुन्छ, ओहो तपाईँलाई त अहिले एकदमै टेन्सन रहेछ नि, दुःख गरे अनुसारको फलै पाउनु भएको रहेछ, घरमा कहिलेकाहीँ झगडा हुँदो रहेछ, ल भन्नुहोस् त यो ग्रिड अनुसार टोइलेटले यस्तो गर्नु मिल्यो कि मिलेन भन्नुहोस् त भन्यो भने त्यो नभए पनि त्यो मान्छेले सोध्दै जान्छ, अलिअलि नभए पनि यसो सोध्छ हो क्या हो त्यो त भन्न थाल्छ। त्यसले गर्दा वास्तुशास्त्र अनुसार कुन दिशामा के हुँदा के हुन्छ भनेर बताइएको छ, यदि त्यो छ भने मात्रै भन्ने हो कि। त्यो कुराहरू शास्त्रले के बताउँछ, 4 दिशाको आधारमा कसरी एनालाइसिस गर्ने, 8 दिशाको आधारमा कसरी एनालाइसिस गर्ने भन्ने कुरा चाहिँ हामी सिक्दै जानेछौँ। अब कहिले पनि ग्रेडिङ गर्दाखेरि एकैचोटि 16 दिशामा ग्रेडिङ गर्ने होइन, किनभने हामी हस्पिटलमा गयौँ, डक्टरलाई चेक गर्न गयौँ भने डक्टरले पहिला के गर्छ, सामान्य पेट चेक गरेर अथवा केही चेक गरेर ब्लड प्रेसर चेक गरेर केही औषधिहरू दिन्छ अथवा यो 2-4 दिन खाएर हेर्नुहोस् कस्तो हुन्छ भन्छ। अब सुरुमा जाने बित्तिकै तपाईँलाई ल ल यो भित्र यस्तो छ चिरफार गरिहाल्नु पऱ्यो, प्रायः डक्टरले भन्दैन जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा सुरुमा हामीले 4 दिशाको आधारमा एनालाइसिस गर्ने हो, त्यसपछि 8 दिशामा जाने हो, अनि 8 दिशाबाट पनि त्यो रेक्टिफाई भएन भने 16 दिशामा जाने हो। यसरी बुझ्नु होला। यसरी चाहिँ हामीले चाहिँ घरको चाहिँ वास्तु एनालाइसिस गर्नुपर्छ। अब अन्य कुराहरू कस्तो छ भन्दा अब हामीले सामाजिक सञ्जालमा देख्छौँ नि, वास्तुशास्त्र अनुसार घरमा यो राख्यो भने रातारात मालामाल, त्यो कुनै शास्त्रमा लेखेको छ? छैन नि। रातारात मालामाल भनेर विज्ञापन आइरहेछ। अब त्यो बेच्नेलाई पो रातारात मालामाल भयो त नि, हिजोसम्म कति पैसा कमाएको थियो, भोलिपल्ट कति कमायो, रातारात मालामाल त भयो। तर हामीले बुझ्न सक्दैनौँ को मालामाल हुन्छ भन्ने कुरा। अब त्यो ती गलत कुराहरूलाई हामीले चिर्न जरुरी छ र हामीले वास्तुशास्त्र ज्ञान लिइसकेपछि हामीले समाजमा, हामीले नेपालमा यो चिज ठिक हो, शास्त्रले बताएको हो, यो चिज गलत हो भनेर चाहिँ हामी भन्न सक्नुपर्छ र हामी भन्नको लागि पनि यो क्लास चाहिँ यहाँहरूको लागि उपयोगी हुनेछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। अहिलेसम्मको कुराहरू आउँदाखेरि के यो मैले तपाईँहरूलाई बताएको कुरा छ नि, यो वास्तुशास्त्री अथवा केही प्र्याक्टिसहरू के यो हो कि होइन? तपाईँलाई हो लाग्छ भने ए लेख्नु होला, अथवा मलाई मात्रै लागे पनि हुनसक्छ, अथवा होइन भने बी लेख्नु होला। सबैजनाले हो नै भन्नुभयो, तर हो नै भन्दा भन्दै पनि हामीले यो देखिरहेको हुन्छौँ। अब अर्को के छ भने जस्तै हाम्रो देश नेपाल देवभूमि हो, तपोभूमि हो, तर अब देवभूमि मरुभूमि, मरुभूमि भनेको के हो? मरेको भूमि जस्तै त हो नि। अब कोलम्बसले धेरै पछाडि अमेरिका पत्ता लगाएका हुन्, जबकि हाम्रो ऋषिहरूले धेरै ग्रन्थहरू लेखेर यस्तो यस्तो हुन्छ भनेर बताइसकेका थिए। अमेरिका त धेरै पछि पत्ता लगाएको हो। अब जस्तै मरुभूमिमा प्रतिपादन भएका चिजहरू देवभूमिमा त्यसले काम गर्छ, यो त देवभूमि हो नि। अब खुट्टामा लाउने औषधिले मस्तिष्कमा काम त नगर्ला, अथवा अहिले हामीले देख्न सक्छौँ नि मनी म्याग्नेटको कुराहरू, मनी इनर्जीको कुराहरू, पैसा कमाउने कुराहरू, अनेक कुराहरू आइरहेछन्। तर के त्यो मरुभूमिमा बनाएका ती अहिलेको कलियुगमा बनाएका ती कुराहरूले कतिको प्रभाव पार्छ? हाम्रो शास्त्रले पैसा कसरी कमाउने भनेर कसरी लेखिएको छ, तर त्यो मनी म्याग्नेटको कुराहरूमा कसरी व्याख्या गरिएको छ? के त्यो मनी म्याग्नेटको कोर्सहरू त्यो कुराहरू पुरा गरेर रातारात पैसा आउँछ त? तपाईँहरूलाई के लाग्छ, के त्यो साँच्चै यसले पैसा आउँछ? मलाई त थाहा भएन, यहाँहरूले बताइदिनु होला। अब होइन गुरु आउँछ नि भन्नुभयो भने ए लेख्नु होला, होइन भने बी लेख्नु होला। के लाग्छ? मलाई त, म त बीमा गएँ, त तपाईँहरू ए हुनुहुन्छ भने मैले बुझ्छु यहाँहरूसँग। त्यस कारणले गर्दा यो देवभूमि हो। अब मरुभूमिबाट बनाएको कुराहरू, त्यो मनी म्याग्नेटका कुराहरू अब यहाँ आएर हाम्रो देवभूमिमा लागू नै हुँदैन कि। कतिपय वास्तुहरू जस्तै नेपालको वास्तु चिनसँग मिल्दैन, तपाईँको इन्डियासँग मिल्दैन। वास्तु भनेको त यो कुराहरू हामीले अब भोलिको सेसनमा राख्छौँ। नेपालको वास्तु किन फरक छ, चिनसँग किन मिल्दैन, इन्डियासँग किन मिल्दैन, यी तथ्यपरक कुराहरू हामी राख्छौँ र शास्त्रीय कुराहरू नै राखेर टेकेर चाहिँ हामी यहाँहरूलाई बताउनेछौँ। अब आज चाहिँ यहाँहरूले धेरैले लेख्नु भएको छ, कुल पूजा छ हाम्रो, छिटो गर्नुपर्छ, यस्ता कुराहरू पनि म्यासेज आइरहेको थियो। त्यस कारणले गर्दा आज पूर्णिमाको दिन, धेरै आज शनिबार त हो, तर धेरैजनाहरू चाहिँ त्यो विषयमा पनि जानुपर्ने भएको कारणले गर्दा आजको यो क्लास चाहिँ अब हाम्रो समय त 7 बजिसकेको छ, अलिकति शनिबार थोरै लामो बनाऊँ कि भन्ने लागिरहेको थियो, तर धेरैले चाहिँ रिक्वेस्ट गर्नुभएको कारणले गर्दा आजको सेसन चाहिँ अब म बिस्तारै यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि हामी चाहिँ भोलि नियमित कक्षामा प्रवेश गर्नेछौँ र भोलिको कक्षा विशेष महत्त्व हुनेछ, किनभने भोलि हामी हिमवत खण्ड, नेपालको वास्तु, नेपाली वास्तुको बारेमा कुरा गर्नेछौँ। त्यसले गर्दा पनि अलिकति फरक चाहिँ हुनसक्छ। यहाँहरू समयमै जोडिनु होला। केही कुराहरू छन् भने यो च्याट बक्समा लेख्नुहोला। हामी परिचय मात्रै गरेका छौँ, परिचयसँग तपाईँले केही बुझ्नु भएको छैन भने भन्नुहोला। वास्तुशास्त्रको बारेमा गलत कुराहरू के के अभ्यास भइरहेछन्, शास्त्र के भन्छ, यो आधुनिक विज्ञान के भन्छ, इन्जिनियरिङ के भन्छ, यी सबै कुराहरू हामी यहाँहरूमाझ क्लियर गर्नेछौँ। अब हामीले अहिलेको आधुनिक कुराहरू मात्रै गर्दैनौँ, हामीले वास्तुशास्त्रको कुराहरू मात्रै गर्दैनौँ, अहिलेसँग मेल खाने सबै कुराहरू गर्नेछौँ। त्यसले गर्दा तपाईँहरूलाई यो विषयले सहजीकरण गर्नेछ तपाईँको कार्यमा भन्ने लाग्छ। भुटान र नेपालको वास्तु कति फरक छ भन्नुभएको छ। यो कुराहरू भोलिको क्लासमा आउँछ। इन्डियाको उत्तरी खण्ड को कुराहरू, भुटानको कुराहरू, यो चाहिँ कति फरक छ, केही मिल्छ। भुटान र नेपालको वास्तुमा चाहिँ धेरै कुराहरू मिल्छ। यो कुराहरू भोलिको क्लासमा चाहिँ हामी जोड्नेछौँ।
आज मैले यहाँलाई दिएको विषयवस्तुहरू यदि मन पर्यो भने यहाँले प्रतिक्रिया जनाइदिनु होला, कस्तो लाग्यो। म पनि त्यही हिसाबमा चाहिँ भोलि विषयवस्तु कस्तो बनाउने भन्ने कुरा चाहिँ रहन्छ।
हजुर हजुर, सबैजनालाई नारायण प्रसाद पोखरेलजीले आफ्नो केही जिज्ञासा राख्नको लागि हात उठाउनु भएको छ। नारायणजी।
हजुर हजुर गुरु नमस्कार गुरु।
हजुर नमस्कार। के छ गुरुसँग केही राख्न चाहनु भएको छ?
हजुर हजुर गुरुदेव, जस्तो अब धेरै कुरा त हामीले थाहा पाइ नै हाल्यौँ होइन, धेरै कुरा आज क्लास अत्यन्त राम्रो भएको छ।
ए
हामी शून्यमा यो वास्तुको बारेमा चाहिँ शून्य ज्ञान भएका मान्छेहरूलाई पनि अति चाहिँ यसले चाहिँ राम्रो होइन ज्ञान दिएको छ जस्तो मलाई लागेको छ। ल र सबभन्दा मलाई त म पनि अलिकति संस्कृतको चाहिँ विद्यार्थी भएको हुनाले वसन्ती प्राणिन यत्र स वास्तु भन्ने कुरा हामीले सिक्न पायौँ, त्यो साँच्चै नै गौरव छ। मलाई अलिकति गुरुसँग सोध्न चाहिँ के मन लाग्यो भने, जस्तो प्रारम्भमा गुरुबाट, लक्ष्मी गुरुबाट जहिले पनि लक्ष्मी स्तुति वाचन गरेर चाहिँ वास्तु क्लास प्रारम्भ भएको छ। अनि फेरि शिवबाट वास्तुशास्त्र चाहिँ शिवबाट प्रतिपादित भएको भनेर भनिन्छ होइन। अनि अलिकति किन त्यो मात्रै जिज्ञासा, किन लक्ष्मी स्तुति
ठिक छ, धन्यवाद छ।
हजुर हजुर
वाचन गरेर चाहिँ त्यो भएको भन्ने कुरा।
यहाँले मेरो
नारायणजी।
हजुर हजुर
धन्यवाद छ, यहाँले मेरो व्यक्तिगत कुरामा पनि सोध्नुभयो। म यहाँलाई बताउने छु हाम्रो देश नेपालमा कुन देवी देवताको प्रभाव बढी छ भन्ने कुरा पनि बताउँछु।
हजुर गुरु। हजुर हजुर
त्यसमा शिव र पहिला हाम्रो देश नेपाल बन्नुभन्दा अगाडि एउटा 33 सागर थियो र त्यो सागरमा 33 देवी पनि भनिन्थ्यो।
हजुर।
त्यहाँ देवीको प्रभावहरू चाहिँ नेपालमा बढी छ, लक्ष्मीको भन्ने कुरा पनि म यहाँलाई बताउने छु। र म चाहिँ स्पेसल्ली अब शुक्रबार चाहिँ अलिकति लक्ष्मी भगवान्प्रति मान्छु। हुन त म लक्ष्मी पूजाको दिनमा जन्मिएको, नाम पनि लक्ष्मी राखेको, र राशि गोचरहरूले पनि मेरो लक्ष्मीसँग नजिकको चाहिँ एट्याच भएको कारणले गर्दा पनि म चाहिँ लक्ष्मीको शुक्रबार व्रत बस्छु र लक्ष्मीलाई चाहिँ सधैँ चाहिँ पालना गर्छु, लक्ष्मी मातालाई मान्छु।
ए हजुर। ए म त ए हुन्छ हुन्छ, नभए कि त वास्तु नै लक्ष्मीसँग जोडिएको हो कि भन्ने मात्रै मेरो जिज्ञासा गुरु।
त्यस कारणले गर्दा चाहिँ गरेको। अनि यस्तो वास्तु त अब पैसा समृद्धि भनेको त लक्ष्मी, लक्ष्मीले पैसा मात्रै दिने होइन, अष्टलक्ष्मी, हरेक कुराहरू लक्ष्मीसँग जोडिएको छ।
हजुर हजुर।
तर त्यो मेरो चाहिँ व्यक्तिगत कारणले चाहिँ हो है।
ए हजुर, हुन्छ हुन्छ।
धन्यवाद।
नारायण प्रसादजी धन्यवाद, धेरै धेरै धन्यवाद नारायण गुरुजी। ल अरू कोही हुनुहुन्छ आफ्नो जिज्ञासा केही राख्न चाहनु भएको छ? सकेसम्म आजको विषयवस्तुहरूमा अन्तर्गत नै रहेर छोटा मिठा हजुरहरूका विषय प्रश्नहरू समेट्ने प्रयास गर्नेछौँ। र हाम्रो गुरुजी पनि तत्पर हुनुहुन्छ। ठाकुर गुरुजी, हजुरको अर्को नयाँ आइडी छ भनेपछि हात उठाउनु है त। के त्यसैबाट बोल्ने हो भने क्यामेरा त्यसैमा आउनु। कृष्ण प्रसादजी हुनुहुन्छ, कृष्णजी अनम्युट गर्नु त।
गुरु नारायण, एकदमै मन पर्यो मलाई आजको क्लास गुरु। यो के छ भन्दा म पहिलेदेखि यो वास्तु चेक गर्ने गर्थेँ बिचबिचमा। यो वास्तु चेक गर्दाखेरि जहाँ मैले वास्तु चेक गरेर आउँछु त्यसपछि अर्को मान्छे जानुहुन्छ अनि क्रिस्टल लगेर राखिदिने, पिरामिड लगेर राखिदिने, यस्तो खालको चाहिँ गरेर यो हाम्रो वैदिक वास्तुलाई विश्वकर्मा प्रकाश, विश्वकर्मा वास्तु आदि इत्यादिलाई चाहिँ उहाँहरूले चाहिँ अपहेलना गरेको पाइयो। सिधै युट्युबबाट सिक्ने अनि त्यसपछि गएर वास्तु बनिदिने, यस्तो भयो। हजुर अहिले हजुरले देखाउनु भएको चक्र जुन थियो एउटा, वास्तु अनि ज्योतिष र इन्जिनियरिङ चाहिँ यो तिनवटा कुराको चाहिँ जुन कम्बिनेसन देखाउनु भएको थियो, यो बिना वास्तुशास्त्री पक्कै पनि भइँदैन होला। म पनि भएको छैन होला, मलाई इन्जिनियरिङको कुरा थाहा छैन धेरै कुरा होइन, तर सिक्दैछु, अटोक्याड चलाउन अहिले सिक्दैछु। त्यही भएर हामी सबै मिलेर एकदमै हाम्रो यो अभियानमा यो औरा मिटर, के घोस्ट मिटर, अनि गएर यो क्रिस्टलहरू चाहिँ यो 7वटा घोडा, म त पहिल्यैदेखि विरोधी हो, फेसबुकमा लेख्थेँ, विरोध गर्थेँ मैले। यो चाहिँ यसको हामीले निरुत्साहित नै गर्नुपर्छ गुरु, एकदमै राम्रो लाग्यो।
हस् कृष्णजी, समय हामीसँग एकदमै समयको पाबन्दी छ।
धन्यवाद छ तपाईँको प्रश्नलाई।
कृष्णजीलाई धेरै धेरै
हामीले क्रिस्टलको कुराहरू, क्रिस्टल नेपालको लागि कति हानिकारक छ भन्ने कुरा पनि म यो क्लासमा यहाँहरूलाई राख्छु र पिरामिड कति हानिकारक छ भन्ने कुरा पनि राख्छु। हानिकारक मात्रै भन्दिनँ कि म साइन्टिफिक तरिकाले किन हानिकारक छ, कहाँसम्म चाहिँ अति हानिकारक छ, कहाँ चाहिँ ठिकै ठिकै हानिकारक छ भन्ने कुरा पनि म क्लासमा राख्छु। धन्यवाद।
शान्ति कैलालीजी, शान्तिजी।
धन्यवाद गुरु।
हजुर गुरुज्यू नमस्कार।
हजुर हजुर, छोटकरीमा राख्नु।
मैले हजुरलाई सोध्न खोजेको एउटा, हजुरले त्यो सेफ्टी भन्नुभएको छ होइन, त्यो सेफ्टी केसँग रिलेटेड छ एउटा कुरा, अनि अर्को अटोक्याडको कुरा आयो। अटोक्याड यदि हामीलाई हल्का थाहा भयो भने हामीले चाहिँ त्यो पछि हल्का नक्सा बनाउ जुन हजुरले मिटर लिएर हिँड्ने भन्नुभयो नि, त्यसमा हामीले बनाइसकेको घरलाई पनि त हामीले एकचोटि रेक्टिफाई गर्न पाउँथ्यौँ नि भन्ने कुरा के गुरुज्यू?
हजुर, धन्यवाद जिज्ञासाको लागि। यस्तो अब यहाँले अटोक्याडको बारेमा त्यति धेरै बुझिरहन आवश्यक छैन, किनभने यो इन्जिनियरको काम हो। अब हामीले नक्सा बनाउन थाल्यौँ भने अब फेरि कति पढ्ने, ए वास्तु पढ्दैमा हैरान भइसकिया होला, फेरि त इन्जिनियरिङ 4 वर्ष पढेको ज्ञान त पाउन सकिँदैन। तर केही बेसिक अटोक्याड सिकेर तपाईँले नक्सा बनाउन चाहिँ सक्नुहुन्छ। हामीले बनाइसकेको अटोक्याडबाट आएको नक्सालाई चाहिँ कसरी ग्रेडिङ गर्ने, लम्बाइ चौडाइ कसरी चेक गर्ने भन्ने कुरा चाहिँ जान्नुपर्छ। मैले यहाँलाई चाहिँ घरको लम्बाइ चौडाइ चाहिँ टेप फिता लिएर चाहिँ नाप्ने भन्ने कुरा हो, त्यो चाहिँ म प्र्याक्टिकली यहाँलाई सिकाउँछु। धन्यवाद।
हजुर हजुर, शान्तिजीलाई प्रश्नको लागि एकदमै धेरै धेरै धन्यवाद। सँगसँगै शान्तिजीको प्रश्नमा मैले एउटा अर्को थोरै कुरा थप्न चाहेँ। जस्तै हामीले अटोक्याड चलाउन किन आवश्यक छ, सिक्न किन आवश्यक छ भनेपछि, जस्तै कोही व्यक्तिले हामीसँग आएर ल मैले यस्तो घर बनाउँदैछु, घरको नक्सा बनाउनु छ, कसरी कस्तो नक्सा बनाउँदा अथवा कुन चिज कहाँ राख्दा ठिक हुन्छ भनेर भन्नुभयो भने त्यो अटोक्याडबाट बन्ने नक्सा, अटोक्याडबाट बनाउने नक्सा हामीले पहिले नै आकलन गर्न सक्यौँ अथवा इन्जिनियरले हामीले बनाएको कुरा चाहिँ इन्जिनियर अनुसार पनि ठिक छ कि छैन त भन्ने कुरा जान्नको लागि चाहिँ थोरै मात्रामा बेसिक लेभलमा भए पनि त्यसको भाषा बुझ्नलाई अथवा त्यो इन्जिनियरले प्रयोग गर्दा कसरी गर्छन् भन्ने कुरा थाहा पाउनको लागि मात्रै भए पनि सिक्ने हो। धेरै कुरा हामीले त्यसमा त्यसैको फेरि प्रोक्त हुन थाल्यो भने त फेरि अर्को 4 वर्ष जान्छ है।
ठिक छ, धन्यवाद छ। म आफै पनि 14 वर्षदेखि अटोक्याडमा नक्साहरू बनाएको मान्छे हो र 4000 मैले बढी घरहरूको चाहिँ आफै नक्सा डिजाइन गरेको छु र मैले अटोक्याडहरू इन्जिनियर, ठेकदार, नयाँ विद्यार्थीहरूलाई पनि अटोक्याड नै सिकाउने पहिल्यैदेखि सिकाइ आएको कारणले गर्दा पनि यदि तपाईँहरूलाई अटोक्याड सम्बन्धी केही जान्न पर्ने छ अथवा छुट्टै अटोक्याड पनि सिकाउँ भन्ने लाग्छ भने पनि त्यो पनि मबाट पाउनुहुन्छ। धन्यवाद।
सर नमस्कार।
नमस्कार।
मैले चाहिँ ठ्याक्कै हजुरलाई सोध्न खोजेको जुन त्यो 16 प्रकारको भूमिको बारेमा हजुरले जुन वर्णन गर्नुभयो त्यो चाहिँ जस्तो अब यो यही क्लासमा त म सिकाउनुहोस् भन्दिनँ, किनभने 16 प्रकारको भूमि हामीले वर्णन गर्दाखेरि 16 दिन लाग्छ भनेर भन्नुभएको छ।
हजुर
त्यसको लागि चाहिँ अब फेरि नेपाल ज्योतिष परिषदले यस्तै खालको अर्को कुनै क्लास लिएर त्यसको लागि चाहिँ मलाई चाहिँ एकदम डिटेलिङमा जान्ने मन छ, त्यो भएर चाहिँ मैले हजुरलाई आज प्रश्न राखेको हुँ।
हजुर हजुर, धन्यवाद छ। अब भूमि नै नजानी घरको वास्तु त जान्दै जानिँदैन, त्यसले गर्दा पनि अब यहाँहरू सबैले माग गर्नुभयो, आवश्यकता ठान्नुभयो भने पक्कै पनि नेपाल ज्योतिष परिषदले यहाँहरूलाई सिकाउने नै छ। धन्यवाद।
शान्तिजीले फेरि हात उठाउनु भएको छ। शान्तिजी फेरि नयाँ जिज्ञासा।
हजुर गुरुज्यू, मलाई एउटा क्वेसन त्यो हजुरले सेफ्टी भनेर हिजो पनि भन्नुभएको थियो, आज पनि भन्नुभएको थियो, हजुरले सेफ्टी कस्तो खालको सेफ्टी भन्नुभयो गुरुज्यू?
ए धन्यवाद। हामीले चाहिँ कुनै पनि कामहरू गर्दा, अब मैले कुनै पनि ठाउँमा प्रोग्राम सेमिनारहरू गर्दै आउँदा नेपाल भूकम्पीय जोखिमले एकदमै विपदको देश हो। त्यस कारणले गर्दा अब म यहाँलाई एउटा इक्जाम्पल बताउँ। नेपाल ज्योतिष परिषदको 80 सालमा चाहिँ, यही अघिल्लो सालमा चाहिँ राष्ट्रिय सम्मेलन भएको थियो दाङमा। धेरै ज्योतिषी गुरुहरू चाहिँ त्यहाँ आउनुभएको थियो, वास्तुशास्त्रीहरू। र त्यो राष्ट्रिय सम्मेलनमा पनि वास्तुशास्त्रको कार्यपत्र मैले पेस गरेको थिएँ र त्यतिखेर पनि मैले भूकम्पहरू आउन सक्छ, ख्याल गर्नुहोला, सतर्क हुनुहोला, नेपाल हो भनेर भन्दै गर्दा त्यही दिनको बेलुका भूकम्प आएर धेरै मान्छे दौडिनु भयो कि। भन्न खोजेको मतलब हाम्रो देश नेपाल असुरक्षित छ कि यो विपदको हिसाबले।
त्यसले गर्दा चाहिँ यसलाई चाहिँ हामीले झकझकाउने चाहिँ एउटा परिकल्पना अनुसार चाहिँ सेफ्टी राखेको। हरेक कुरामा चाहिँ तपाईँ सेफ्टीलाई ख्याल गर्नुहोस्, भूकम्पजन्य चिजहरूलाई चाहिँ ख्याल गर्नुहोस् भनेर भनिएको, तर यो वास्तुशास्त्रको पाटो भएर जोडेको चाहिँ होइन है। धन्यवाद।
हस् शान्तिजी, धन्यवाद। कल्की, सम्भवतः हाम्रो कल्की गुरुजी हुनुहुन्छ। कल्की गुरुजी। हजुर हजुर, हजुरको आवाज आइरहेको छैन, हजुरकोबाट अनम्युट पनि भएको छ तर हामीले आवाज सुनिरहेका छैनौँ है। अरू कसैको केही छ छोटो मिठो जिज्ञासा छ भने हजुरहरूको जिज्ञासा लिन्छौँ, नत्र भने हामी कार्यक्रमको अन्त्यतर्फ लाग्छौँ। ठाकुर गुरुजी।
कल्की पोखरेलज्यू, आवाज आइरहेको छैन हजुरको।
आवाज आइरहेको छैन। नवराज ढकालजीले हात उठाउनु भएको छ। नवराजजी, कल्की गुरुजी हजुरको हामीले आवाज सुनिरहेका छैनौँ, हजुर बोलिराख्नु भएको छ, हजुरको अनम्युट पनि भइरहेको छ यहाँ सिस्टमबाट। एकचोटि हजुरले अप्सनमा माइक चेक गरौँ है त। नवराजजी, हजुरको जिज्ञासा राख्नु त।
मेरो चाहिँ जिज्ञासा भनेको गुरु, बिहान 6 बजे नै चाहिँ कक्षा सुरु गरौँ होला। समय हाम्रो 1 घन्टाको मात्र छ, 1 घन्टाको समयमा सिक्नु धेरै छ, जम्मा 7 दिनको टाइम।
ए हजुर, सिक्ने भन्दा सिकाउनेलाई थाहा छ कति कुरा सिक्ने सिकाउने भन्ने कुरा। अब कहिले हो
तपाईँको सकारात्मक सुझावको लागि धन्यवाद छ, हामी सोही त्यही अनुसार नै गर्नेछौँ,
प्रयास गर्छौँ है। हुन्छ,
यो त एउटा सिक्ने र सिकाउने यात्राको सुरुवात हो, त्यस कारणले गर्दा तपाईँहरू कति नआत्तिनु होला, हामी त सिक्दै जानेछौँ, सिकाउँदै जानेछौँ। यसरी सकारात्मक सोच लिनु होला, हामी पक्कै पनि सबै कुरा सिकाउनेछौँ नि त।
राजन अर्यालजी हुनुहुन्छ। राजनजी।
गुरु नमस्कार, प्रणाम।
हजुर नमस्कार।
मैले थोरै जान्न खोजेको कुरा चाहिँ हामी यो वास्तुशास्त्रको विषयमा प्रवेश गर्ने बेलामा हामी वास्तुशास्त्रलाई हामीले चारवटा भागमा बाँडिएको थियो, भूमि, भवन, यान र समय, शयन अथवा फर्निचर भनेर।
हजुर।
त्योमा भूमि, भवन र शयन अथवा फर्निचरको विषयमा अलिकति नलेज भयो त यानको विषयमा अलिकति फेरि प्रश्न पारिदिनु गुरु।
यान भनेको यो जस्तै पहिला पहिला के हुन्छ, गाडी घोडाहरू जस्तै हुन्थ्यो नि त, अहिले बाइक मोटरसाइकलहरूको कुराहरू अन्तर्गत पर्छ। अब जस्तै वायुमण्डलमा उड्ने कुराहरू, यी सबै कुराहरू छन् नि, साधनका कुराहरू, यानका कुराहरू छन्, यो चाहिँ हामीलाई त्यति आवश्यक पर्दैन। तर हामीले फोकस नगरेको कुरा फर्निचर, शयन वास्तु चाहिँ हामीले त्यति फोकस गरेका छैनौँ, त्यो चाहिँ हामीलाई आवश्यक पर्छ।
हस् गुरु, हस्, धन्यवाद।
मणिराजजी।
नमस्कार गुरु, सबैलाई नमस्कार गर्न चाहे। मैले जान्न खोजेको के भन्दा गुरुले जमिनको विषयमा भनिराख्नु भएको छ। नेपालको जमिन उत्तरदेखि दक्षिणतिर स्लोप छ गुरु, होइन? वास्तु मिलाएर घर बनाउँदाखेरि जमिनको छनौट गर्दाखेरि के दक्षिण र पश्चिम अलिकति अग्लो, उत्तरतिर होचो भएको जमिन स्लोप बनाउनु पर्छ कि एनी पोइन्टलाई अलिकति डाउन बनाउनु पर्छ कि गुरु? यसमा हजुरको के छ राय चाहिँ हाम्रो देशको हकमा?
अब हाम्रो देशको वास्तु कस्तो हुन्छ भन्ने विषयमा त हामी प्रवेशै गरेका छैनौँ। त्यो सबै तपाईँले बुझिसकेपछि सायद उत्तर पनि तपाईँले पाउनुहुन्छ होला। तर पनि फर्काइको हिसाबमा हामीले 100 पूर्णाङ्कलाई आधार मान्ने हो भने हामीले एउटा भूमि यतातिर स्लोप भयो भने कति नम्बर गयो त, जस्तै हामीले डिस्टिङसन ल्याउने प्रयास गर्नु पऱ्यो कि 1 नम्बर गयो भने अन्तबाट तान्नु पऱ्यो। जस्तै फर्काइको हिसाबमा सबैभन्दा राम्रो कता हो त भन्ने कुरामा म यहाँलाई बताइहालौँ। अब एउटा न एउटा बेस्ट भन्ने हुन्छ, बेस्ट अफ the best भन्ने पनि अप्सन हुन्छ। अब सबैभन्दा राम्रो कता फर्किएको घर भन्दा सबैभन्दा राम्रो हिमवत खण्डमा पूर्व फर्किएको घर र पूर्वको पनि त्यो मकर सङ्क्रान्तिको बेला छ नि, त्यो एक महिनाको त्यो सूर्य प्रवेश उदय हुँदाखेरि चाहिँ सिधै मूल ढोकाबाट प्रवेश गर्छ भने त्यो सबैभन्दा राम्रो फर्काइ हो। यसरी बुझ्नु होला। धन्यवाद।
चिन्तामणिजी, हजुरको जिज्ञासा राख्नुहुन्छ।
हजुर गुरुदेव,
चिन्तामणिजी, हजुर, छोटकरीमा जिज्ञासा।
मैले भन्नु खोजेको चाहिँ अब अरू सबै गुरुहरूले भनिसक्नु भएको छ, अरू कुरो त के भन्नुपर्ने छैन।
हजुर।
यो ग्रहहरूको आधारमा पनि हामीले कुण्डलीबाट पनि यस्तो वास्तुहरू चाहिँ निकाल्न तरिकाहरू पनि यसमा चाहिँ समेट्न पाए अझ अलिकति सान्दर्भिक हुन्छ कि भन्ने कुरो हो गुरुदेव।
होइन, तपाईँले भनेको कुरा ठिकै हो। अब 2500वटा मूल ग्रन्थहरू छन् वास्तुको, अब त कति होला होइन, अब हामीले एक हप्तामा कति दिन सकिन्छ त छुट्टै कुरा, थोरै एस्ट्रोलोजीको पाटो चाहिँ थोरै त पक्कै नै कोर्समा आउला होइन। अब कति दिन सकिन्छ यो यात्रामा नभए पनि अन्य यात्राहरूमा हामी यहाँहरू इच्छुक हुनुहुन्छ भने हामी दिँदै जानेछौँ। धन्यवाद।
हस्, हुन्छ गुरुदेव, जिज्ञासा पनि सबैका मेटिए जस्तो छ। मौनम स्वीकृति लक्षणम भनेर भन्छ, सबैजना मौन हुनुहुन्छ।
सबैजनाले हात उठाएका जतिको सबैको जिज्ञासा सकिसकेको छ र कार्यक्रमको हामी अन्तिम अन्तिमतर्फमा प्रवेश गरिसकेका छौँ। ठाकुर गुरुजी एकदमै तयारी अवस्थामा हुनुहुन्छ र कार्यक्रमलाई अब हामी आज यतिमै बिट मार्नेछौँ र त्यसपछि भोलि फेरि हामी नियमित सकेसम्म नियमित समयमा नै उपस्थित हुने प्रयास गर्नेछौँ। आजको केही प्राविधिक गडबडीको कारणले गर्दाखेरि हामी थोरै ढिला उपस्थित भयौँ, त्यसको लागि सबै समक्ष हामी हाम्रो सम्पूर्ण टिम हजुरहरू समक्ष क्षमा याचना गर्दछौँ। र हजुरहरूले पक्कै पनि थोरै समय हो, हामी आधी घन्टा ढिलो सुरु गऱ्यौँ र आधी घन्टा ढिलोसम्म पनि बसिरहेका छौँ र कार्यक्रमको अन्तिमतर्फ छौँ हामी। ठाकुर गुरुजी।
हजुर गुरुदेव।
हस्, कार्यक्रमलाई समाप्त।
हस्, धेरै धेरै धन्यवाद छ नेपाल ज्योतिष परिषदका केन्द्रीय सदस्य एवं वास्तु प्रशिक्षण प्रमुख प्रशिक्षक वास्तुविद इन्जिनियर लक्ष्मी प्रसाद सोतीलाई हामी विशेष धन्यवाद दिन्छौँ। उहाँले आजको यो वास्तु प्रशिक्षणको यो दोस्रो दिनमा आज महत्त्वपूर्ण वास्तुसँग सम्बन्धित ज्ञानहरू दिएर जानुभएको छ र पक्कै पनि हामी भोलि ठिक 6 बजे भन्दा पहिले नै यहाँहरूको माझमा जुममा आउने व्यवस्था गर्छौँ र ठिक 6 बजे हाम्रो नियमित प्रशिक्षण अगाडि बढ्ने भएको हुनाले सम्पूर्ण गुरुहरू ठिक 6 बजे उपस्थित रहन यहाँहरू सबैलाई हामी अनुरोध गर्छौँ। र आजलाई भने यो प्रशिक्षणबाट यति बेला मुख्य प्रशिक्षणको रूपमा रहनुभएका वास्तु प्रशिक्षण प्रमुख प्रशिक्षक वास्तुविद इन्जिनियर लक्ष्मी प्रसाद सोती, त्यसै गरी यति बेला हाम्रो चाहिँ नेपाल ज्योतिष परिषदका केन्द्रीय कोषाध्यक्ष, त्यसै गरी सूचना तथा प्रविधि संयोजनका संयोजक यति बेला हामीसँग यो प्रशिक्षणमा रहनु भएको छ भूपेन्द्र राज घिमिरे, त्यसै गरी काठमाडौँबाट कल्की पोखरेल, त्यसै गरी नवलपरासीबाट बालकृष्ण आचार्य र दाङबाट म ठाकुर देवकोटा आज्ञा चाहन्छु। भोलि यहाँहरूको माझमा पुनः उपस्थित रहनेछौँ। जय वास्तु, जय ज्योतिषम।